कुवा खन्दा हुने छैन हे। यो समय यो उमेर हाम्रो यस्तै हो। ए के गरौँ कसो गरौँ भनेको छ, चञ्चल चञ्चल, कहिले कता दोगुरिया छ कहिले कता दोगुरिया छ होइन। त्यता नि यस्तै हो यता नि उस्तै हो। बिहासमा बसिन्छ झलमल हो है। जसलाई पनि त्यही छ, एउटा काममा निहित भइयो भने के हुन्छ भन्दा त्यो कामप्रति आफू लगाव लगाइराखिन्छ र बाहिरी कुराको हामीलाई मतलब हुँदैन क्या। एउटै कुराप्रति हामी उत्तरदायी भइराखिन्छ। जसै गरेर गाडीमा हातमा स्टेरिङ भएको मान्छेले आँखा सिधै हेरिरहन्छ, सिधा आँखा हेर्छ, अर्कोसँग बोले पनि अँ अँ भन्न, ए हो र आएको थियो र फलानु भन्छ। त्यसै गरेर त्यो सुइरो बाण बनाउन लागेको के गर्छ, बाण बनाउने मान्छेले त्यो तिखारी राखेको हुन्छ। अँ माइलले आउनु भएको थियो के अरे, पर बोलाउँदै हुनुहुन्थ्यो, कसको बिहे गर्ने अरे भनेर छेउतिर कसैले कुरा ए हो र कहिले कहिले लगन छिनेछन् भन्छ, कुरा गर्छ तर काम गरिराखेको हुन्छ। त्यसै गरेर हाम्रो नित्य हाम्रो चाहिँ भइरहनु पर्ने, अहिले एक दुई दिन मात्रै नभएर जीवनभरि भइरहनु पर्ने कर्म के त भन्दा धर्म। धर्म भनेको के भन्दा स्वभाव। स्वभाव एवैष परोपकारिणम भन्छ नीतिले। आफैबाट आफ्नो स्वभावलाई नै धर्ममा हामीले के गर्ने हो त भन्दा बटार्ने हो क्या। स्वभाव राम्रो भइसके पछाडि कति धार्मिक रहेछ, कति कुशल स्वभाव भएको रहेछ भनिन्छ मान्छेलाई है। स्वभाव राम्रो भयो भने धर्मको के देखिन्छ त भन्दा गुणहरू देखिन थालिहाल्छन्। धर्मका गुणहरू पनि धेरै छन्, त्यसले लक्षणहरू देखिन्छन्, धर्मका लक्षण। धर्मका लक्षणले परिपूर्ति भइएको छ भने बल्ल धर्म गरेको छु म धार्मिक हुँ भन्ने हामीले के पाउँछौँ? आधार पाउँछौँ। धर्मकै गुणहरू छैन भने, धर्मकै लक्षण छैन भने हाम्रो आधार बेकार छ है। धर्मका विभिन्न लज्जै होस्। हरिओम हरिओम। धर्मका आधार र धर्मका लक्षणहरू धेरै हुन्छन्। धर्मका लक्षणले परिपूर्ति भइसके पछाडि बल्ल धार्मिक स्वभाव र आचरण र आफ्नो ऊर्जा आउने हो। लक्षणै छैन, धर्मप्रति हामी उत्तरदायी पनि छैनौँ, कसरी त्यसको भावले आफूले आफैलाई सिर्जना गर्ने हो त भन्दा गर्दैन। अब हरियो छैन भने काँचो कसरी भन्ने? सुकेको छ भने पातै छैन भने रुख काँचै भए तापनि दाउरा बाल्नै फलानु रुख सुकिया रहेछ भन्छ मान्छेले, है होइन? हो हो नि। त्यो भएको हुनाले कि त त्यसलाई काटेर हेर्नु पर्यो है, होइन भने त्यसको हरियो पात हुनु पर्यो। त्यति त्यो छैन भने चाहिँ बोक्रो हेरेर थाहा हुँदैन, त्यो लक्षणले परिपूर्ण हुनुपर्छ। लक्षण के हुन् त भन्दा दशकम धर्म लक्षणम भनेको छ नीतिले। 10वटा धर्मका लक्षण हुन्छन्, तिनी लक्षणहरूमा निहित भएर कर्म गर्नु बल्ल धार्मिक अनुभूति हुन्छ। म धार्मिक हुँ भन्ने भावहरू सिर्जना हुन्छ। म त धार्मिक हुँ, मलाई अत्यन्तै अधर्म मन पर्दैन, धार्मिक हुँ नि, म त धार्मिक मान्छे हुँ, कहाँबाट भइन्छ? लक्षण बिना हुन्छ? लक्षण बिना त हुँदैन। किनकि इन्द्रियहरूले भोक लागेको लक्षण देखाउँछन्, आ आ गर्छन् र भोक लाग्यो खाउँ भन्ने हुन्छ। धर्मका लक्षणहरूले तपाईँलाई देखाउँछ कि आध्यात्मिक लक्षण। धृति क्षमा दमस्तेयम शौचम इन्द्रिय निग्रह धृविद्या सत्यम क्रोधो दशकम धर्म लक्षणम भन्छ नीतिले। धैर्य हुनु पर्यो सधैँभरि। आहा केही भएन भनेर आफू चञ्चल भइयो, हडबडाउने भइयो, एउटै काममा निहित भइराखेन भने चाहिँ त्यसले हामीलाई के गर्छ, लाभ दिँदैन। धैर्य हुनु पर्यो। ओहो यस्तो धार्मिक मान्छे भएर पनि कस्तो खटपट हो है हुँदै गर्छ भनेर मनलाई शान्ति त दिनुपर्ने भनिन्छ नि त। त्यो भएको हुनाले दमोस्तेयम आफैभित्र धैर्यता हुनु पर्यो, आफैभित्र शान्ति हुनु पर्यो है। शान्ति भनेको तप पनि हो। शान्ति तुल्यस्तपो नास्ति न सन्तोषात् परम सुखम न तृष्णयाः परो व्याधिर्न च धर्म दया पर भनेको छ नीतिले। शान्ति जस्तो तप छैन, न सन्तोषात् परम सुखम, सन्तोष जस्तो अर्को सुख केही पनि छैन। के छ बजै भनेर कसैले सोध्यो भने झलमल छ भरे, बुहारी पनि देवता जस्तै छ, भोक लाग्यो भनेर कहिल्यै छोरा बुहारीले भन्नु परेको छैन, टक्रक्क ल्याएर खानिदिएका छन्। बरु खान नपाए भन्दा यति खाऊ आमा भन्छ, ल्याएर छेउमा दिन्छ, कति आनन्द झलमल छ भन्छन् नि।
हो, सन्तोष। सन्तोष छ भने, शान्ति छ भने, मनमा शान्ति भएको छ, मनले आफूले आफूलाई स्थिर बनाउन सकेको छ भने त्योभन्दा ठुलो तपस्या केही होइन। मन्दिरमा गएको छ, ठुला रुखको तलपट्टि बसेर पद्मासन लगाएर आनन्दले ज्ञान मुद्रामा बसेको छ, तर मन शान्ति छैन भने के को धर्म? त्यो यदि मनलाई शान्ति बनाउन सकिएको छ भने त्यो ठुलो तपस्या हो। आफूले आफैलाई शान्ति, त्यो भनेको तपस्या हो। शान्ति भनेको के हो? तपस्या हो। शान्ति जस्तो ठुलो तपस्या केही पनि छैन। आफू विचलित नहुनु, एक आपसमा वैर भाव नराख्नु, यो मेरो यो तेरो नभन्नु, आफै भित्रबाट रम्नु, मै हुँ भन्नु, आफूले आफैलाई हेर्नु, आहा राम्रै छु भन्नु, आफूले गरेको कामबाट हेर्नु, आफै सन्तुष्टि हुनु। अर्काले सन्तुष्टि कहिले पनि दिँदैन जीवनमा। अरूले दिएको भनेको त के हो त भन्दा कृत्रिम हो, कृत्रिम हो। प्राकृतिक भनेको त के हुन्छ भन्दा आफ्नै आफै हो, स्वयं। अरूले देखेको त क्षणिक हुन्छ नि, हो कि होइन? अर्काले चक्लेट दिएला त्यो खाइसकेपछि गुलियो सकिन्छ। तपाईँले मनैभित्र शान्तिको भाव राख्नुभयो, मनभित्र सन्तुष्टिको भाव राख्नुभयो भने यसै मिठो भइराखेको हुन्छ, जीवनै मिठो हुन्छ क्या है। जीवनलाई मिठो बनाउन तपस्या गर्नु पर्यो। तपस्या भनेकै शान्ति हो, शान्ति भनेकै तपस्या हो, ध्यान हो, आराधना हो, यही बुझौँ। अब जप गर्न बसेर मनमा ध्यान छैन, शान्ति छैन, स्थिर मन छैन भने चाहिँ जप गर्नको कुनै पनि अर्थ छैन। न सन्तोषात् परम सुखम, सुख भनेको सन्तोष हो। सन्तोष भनेको ठिकै छ, यति भएन, आज चामल खान पुगेन, ए बुढी के गर्ने होला, चिन्ता नगर्नुहोस् बुढा, एक कचौरा चामल छ, 5-6 जना घरमा परिवार छौँ, त्यही चामलमा अलि धेरै पानी हालौँ र फाँडो बनाएर खाउँ, धेरै धेरै माडो बनाएर खाने, खाइ त राखेको छ, चामलै खान नपाउने कति छ क्या। त्यो माडो बनाएर खाउँ भन्दा आहा मिठो छ भनेर खायो, त्यही खाएर आनन्द कलकलाउँदो अर्थात् खुसीको साथले निदाउन सकियो भने त्यो पनि खुसी हो। सन्तोष जस्तो ठुलो सुख अर्को केही पनि छैन। न सन्तोषात् परम सुखम, सन्तोष जस्तो अर्को सुख कुनै पनि छैन। यही नै हो सुखको भाव, यही नै हो सुखको संस्कृति, सुखको हाम्रो नीति भनेको यही हो। सन्तोष हुनुपर्छ। आफैले पाएको जे छ, मसँग जे छ त्यसैमा खुसी हुने। हामीले चित्त बुझेन भनेर अगाडि एउटा दाँत झरेको छ भएन भनेर हुन्छ र? हुन्न नि त। कृत्रिम भनेको त कृत्रिम हो। हामीसँग जे छ त्यसैमा खुसी हुने हो, त्यसैमा सन्तुष्ट हुने हो है। हामीसँग भएको विषयमा, हामीसँग भएको कुराहरूमा हामी सन्तुष्ट हुनुपर्छ। हामी यदि सन्तुष्ट भइएन भने चाहिँ त्यो के छ त भन्दा हामी खुसी छैनौँ भन्ने बुझ्नुपर्छ। सुखी छैनौँ। सुखी भनेको त सन्तुष्टि हो नि, सन्तोष हुनु हो। आनन्दले राम्रो खान पाएको छ, जस्तो खाएको छ त्यसैलाई राम्रो मानेको छ, जस्तो लाएको छ फोहोर नलगाओस्, मैल फाल्न साबुन छैन भने पनि दिनदिनै पानीले कपडा पखालेर मैल फालेर लगाओस्, आहा ठिकै छ भन्नुहोस्, खुसी होस्। आनन्दले घरमा फलेको, आफूसँग भएको, आफ्नो परिवारमा भएको जे छ त्यसैमा आत्मसन्तुष्टि मिलाएर खाओस्, खाँदाखेरि तृप्ति होस्, सन्तुष्टि होस्। यही भाव पनि के हो त भन्दा आध्यात्मिक भाव हो। न तृष्णायाः परो व्याधिर्भन्छ। तृष्णा भनेको चाहना, चाहना जस्तो ठुलो रोग कुनै पनि छैन। सबैभन्दा ठुलो रोग भनेको चाहना है। चाहना जस्तो ठुलो रोग कुनै पनि छैन। अब यसो खान पायो हुन्थ्यो, यसो लाउन पायो हुन्थ्यो, यहाँ डुल्न पायो हुन्थ्यो, यिनी सबै यही त हुन्। सबैभन्दा ठुलो रोग हाम्रो रोग भनेको, अरू रोग त औषधि खाए निको हुन्छ, यो चाहना भन्ने रोग र आवश्यकता भन्ने रोग कहिले निकै हुँदैन। अब दाबिलोले हानेर भएछ भने आगो लाउन मिल्दैन, मिल्छ त कहीँ? घर नजिकै छ, जेठाजुको घर 7 तले भयो, आफ्नो 3 तले छ। ए भगवान माथिबाट कसरी चङ्गा उडाइराखेका छन्, वरिपरि घर कसैको छैन, 7 तले घर बनाएका जेठाजु भन्छ जबसम्म 7 तले घर हुँदैन तबसम्म त्यही पिरैको पिर भयो भने अहिले त घर छ, बस्ने मान्छे छैन। ल हाम्रो उद्घोषकज्यू आउनुभयो, राष्ट्रिय उद्घोषक दीप काफ्लेज्यू, त्यसै गरेर डाइरेक्टर कोरियोग्राफर, त्यसै गरेर उद्घोषक मोडल आदरणीय व्यक्तित्व प्रदीप सिंह थापा पूजनीय दाजीको आगमन भयो, दीप काफ्लेज्यूको आगमन भयो। मेरो अति प्रिय उद्घोषक आदरणीय दीप काफ्लेज्यू र पूजनीय दाजी प्रदीप सिंह थापाज्यूप्रति जोरदार तालीले सम्मान गरिदिइबक्सुस्। धेरै धेरै सम्मान, धेरै धेरै साधुवाद। यो हाम्रो पण्डाल भोलि पर्सिबाट अत्यन्तै रमणीय हुनेछ। यहाँ झाँकी हुनेछन्, कथा हुनेछन्, सायद आजै पनि छ कि झाँकी? के छ, कसो छ कुन्नी? छ हो, झाँकी हो, होस् भनौँ, जय होस्। उहाँहरूलाई आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। र कहिले राम्रो कर्म गर्न पाए हुन्थ्यो भन्ने हुन्छ। कसैलाई नामको चाहना हुन्छ, कसैलाई कामको चाहना हुन्छ, कसैलाई कमाइको चाहना हुन्छ, कसैलाई रमाइको चाहना हुन्छ नि त है। चाहना के हुन्छ त भन्दा शौचम इन्द्रिय निग्रह, अर्थात् सधैँभरि शौच भनेको शुद्ध हुनु, सफा हुनु, इन्द्रियलाई निग्रहमा राख्नु। आफैले आज धेरै राम्रो छ, आहा कति राम्रो फुल फुलेको भनेर देखियो, त्यो फुल चिमट्न पाए हुन्थ्यो भन्दा होइन, त्यो इन्द्रियले फुल खोजेको छ, तर त्यो फुल अहिले मैले टिप्न हुँदैन, अर्काको बारीको फुल हो, टिप्न हुँदैन। टिप्नको लागि अनुमति लिनुपर्छ। फलानु चिज यति मिठो चिज छ, खान पाए हुन्थ्यो भन्दा अह खानु होइन, यो मेरो होइन, मेरो दक्षतामा पर्दैन भन्ने भाव हुनु पर्यो। इन्द्रियलाई निग्रहमा राख्नु पर्यो। राम्रो राम्रो वस्त्र अरूले लाएको देखिन्छ, मैले पनि लाउन पाए हुन्थ्यो, होइन, मैले लाउने होइन, मेरो दक्षता यति हो, त्यो भएको हुनाले जति छ त्यतिमा म सन्तुष्ट हुनुपर्छ भन्ने भाव आफ्नो मनमा राख्नु। त्यसै गरेर धेरै विद्या अर्थात् गहिरो विद्या हुनु पर्यो। विद्या पढेको छ, फलानु के हो भन्दा यसो हो भन्दै सकियो, हो कि होइन? कुनै पनि वस्तु चिन्नुभन्दा अगाडि, चिन्नु बेलामा जानेको छु भन्नुभन्दा अगाडि त्यसको गहिराई कहाँसम्म पुगेको छु। हरिओम जय होस् हजुर। गहिरो विद्या हुनु पर्यो, तात्विक विद्या हुनु पर्यो। धीर विद्या सत्यमम अर्थात् सधैँभरि सत्य हुनु पर्यो, झुटो बोल्नु हुँदैन, असत्य बोल्नु भएन, कहिले पनि सत्य बोल्नु। बरु सबैको पराया भए भइहाल्योस्, तर अह असत्य नबोल्नु। असत्य भने कुन्नी के चम्चा भन्ने के भन्ने भन्छ नि, त्यसो भनेर कसैको नजिक हुनु छैन है। कसैको नजिक बन्नको लागि झुटो बोल्नु आवश्यकै छैन। सत्य बोल्नुहोस्, बरु सबैबाट पराया भइन्छ भने पनि भइन्छ। सत्यको जित त सत्य नै हुन्छ नि। असत्य भनेको के हो त भन्दा एकछिनको बादल हो, कालान्तरमा आउँछ, बादलले छोड्नै पर्छ। अति धेरै बादल मडारियो भने, अति धेरै मात्तियो भने पनि के गर्छ, असत्य धेरै मात्तियो भने पानी बनेर झर्छ। झर्ने भनेको धरातलमा हो, पृथ्वीमै हो। त्यो भएर सत्य बोल्नु, सत्य हुनु, निष्ठावान हुनु। अक्रोध भनेको कहिले पनि क्रोध नगर्नु, घमण्ड नगर्नु, अभिमान नगर्नु, मै खाउँ मै लाउँ भनेर कहिले पनि आफ्नै भाव नगर्नु है। अक्रोध, क्रोध नगर्नु। यी दशकम धर्म लक्षणम धृति क्षमा दमोस्तेयम शौचम इन्द्रिय निग्रह धृविद्या सत्यम क्रोधो दशकम धर्म लक्षणम। यिनी दसवटा धर्मका लक्षणहरूले निहित भएर धर्ममै आश्रित भएर कर्म गरियो भने बल्ल जीवनको परम मुक्ति हुने हो।
हरि वैकुण्ठको वास गराउँछ कर्मले।
हाम्रो मिलन राहुल पूजनीय दाजीको आगमन भयो, जोरदार तालीले सम्मान गरिदिबक्सुस्। आध्यात्मले जोडेको आध्यात्मिक नाता परम पूज्य दाजी, दिनदिनै यसै गरेर दर्शन पाइयोस्। यस्ता देवता जस्ता मान्छे त। ल जय होस्, बसौँ। ल्याउ पुष्प ल्याउँ, माला ल्याउँ, अतिथि आउँदा आफै ख्याल गर्नुपर्छ। जय होस्, बसिबक्सुस्, जय होस्। हेरी धर्मले अहिले हामीले जे कमायौँ त्यही हो पछि खाने।
धर्मले अहिले हामीले जे कमायौँ त्यही हो पछि खाने।
हेरी धर्मले सत्य कर्म प्रभाव नै हो वैकुण्ठमा
लाने, वैकुण्ठमा
लाने। धर्मले वैकुण्ठको वास गराउँछ हो धर्मले वैकुण्ठको वास गराउँछ कर्मले।
कर्मले। हरि
धर्मले वैकुण्ठको वास गराउँछ कर्म, धर्मले वैकुण्ठको वास गराउँछ कर्मले।
जय हो। हरि धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, हरि वैकुण्ठको वास गराउँछ कर्मले, हरि वैकुण्ठको वास गराउँछ कर्मले।
हरि हे डाँडै र पारीको इन्द्र कमल फुल, डाँडै र पारीको इन्द्र कमल फुल, डाँडैवारीको बासना, डाँडैवारीको बासना, त्यही र बासना टपक्कै टिपे, त्यही र बासना टपक्कै टिपे, लैजाऊ मेरो भगवान, लैजाऊ मेरो भगवान। डाँडै र पारीको थोङ्गेसरी फुल, डाँडै र पारीको थोङ्गेसरी फुल, डाँडैवारीको बासना, डाँडैवारीको बासना, त्यही र बासना टपक्कै टिपे, त्यही र बासना टपक्कै टिपे, लैजाऊ मेरो भगवान, लैजाऊ मेरो भगवान, लैजाऊ मेरो भगवान। हरे श्री हरि भगवानको, राधा कृष्ण भगवानको। हरि हरि हे जानी कहाँ होला, हरे हे जानी कहाँ होला, हे जानी कहाँ होला, हे जानी कहाँ होला, हे उनै रामलाई थाहा होला, जानी कहाँ होला, हे जानी कहाँ होला, जानी कहाँ होला, हे उनै रामलाई थाहा होला, जानी कहाँ होला, हे जानी कहाँ होला, जानी कहाँ होला, हे उनै रामलाई थाहा होला, जानी कहाँ होला। रे जानी कहाँ होला, जानी कहाँ होला, हे उनै रामलाई थाहा होला, जानी कहाँ होला, जानी कहाँ होला, जानी कहाँ होला, हे उनै रामलाई थाहा होला, जानी कहाँ होला, हे आज उनै रामलाई थाहा होला, जानी कहाँ होला, हरे उनै रामलाई थाहा होला, जानी कहाँ होला। रे राधा कृष्ण भगवानको
हरूको सुरुकै दिनमा यसरी आउनुभयो भने त भोलि पर्सिबाट कहाँ बस्ने हो अटिन्न है।
जय।
भोलि त शनिबारको दिन है, आज शुक्रबार हो। भोलि यहाँ धेरै भक्तजनहरू आउँदै हुनुहुन्छ, गाडीका गाडी भक्तजनहरू आउँदै हुनुहुन्छ। फोन गर्नुभएको छ, गुरु कहाँ कथा, पोहोरको कथा सुन्न त आइयो, अहिले कथा सुन्न पाइएन भन्नुभएको छ भक्तजनहरूले। मैले बताउँदा बताउँदै कसैले यसलाई बनकाली क्षेत्र भन्नुहुँदो रहेछ, कसैले पार्किङ क्षेत्र भन्नुहुँदो रहेछ, कसैले सुमार्गीको अपोजिट क्षेत्र भन्नुहुँदो रहेछ। जे भने पनि यो यही क्षेत्र हो, आइसकेपछि थाहा पाउनुहुन्छ है। लेखेको जति भाग्यमा छ उति त मिल्नै छ पक्का भनी, उद्योगै छोड्ने पुरुषको नासिन्छ भाग्य पनि।
तोरीमा तिलमा तिल छ तर त्यो आफै कहाँ झर्छ र, पेल्नै पर्छ बिना प्रयत्न मुखमै आएर के पर्छ र। जसै गरेर हामीले जति यो मन चञ्चल भइराखेको बेलामा अझै उमेर छँदै, वैस छँदै, समय छँदै के गर्नुपर्ने त भन्दा भगवानलाई स्मरण गर्नुपर्ने, भगवानलाई दर्शन गर्नुपर्ने। बर्कत छँदै गाथामा आफू सक्रिय छँदै, आफू सक्रिय छैन भने के गर्नु? बुढेसकाल लायो, दबाई यतिका दिनमा 4वटा 5वटा दबाई खानु छ, त्यो हुन नखान दबाई खाइराखेको छ, व्रत बस्छु भनेर के गर्नु? खाना खाएर मात्र, अन्न खाएर मात्र दबाई खाइ भन्छ डाक्टरले, के को व्रत? त्यो भएको हुनाले बैसै उमेरमा यो हामीले के गर्नु त भन्दा उमेरमै हो गर्ने, कर्म गर्ने। तोरीमा तिलमा तेल छ तर त्यो आफै कहाँ झर्छ र, पेल्नै पर्छ बिना प्रयत्न मुखमै आएर के पर्छ र। आफूले कर्म गरियो भने मुखैमा पनि त्यत्तिकै आएर बसेको कुरा पानी छ भन्दैमा पानी मुखमा आएर आफै जाने होइन, त्यसलाई पनि गिलासमा राखेर खानुपर्छ है। आध्यात्मको लाभ, भक्तिको लाभ प्रत्यक्ष ल्याउँदाखेरिमा अत्यन्तै मनोआकाङ्क्षा परिपूर्ति हुन्छ, मनको भाव सन्तुष्टि हुन्छ क्या। त्यो भएको हुनाले आफै साक्षात पशुपतिमा आएर पशुपतिको क्षेत्रमा, यो पनि वनकालीको क्षेत्रमा बसेर नजिकै उहाँ अनुष्ठानात्मक कर्म भइराखेका छन्। रुद्राभिषेकको पाठ बिहानी सत्रबाट पाठ हुन्छ, आएर आनन्दले पाठ श्रवण गर्न सक्नुहुन्छ र दिउँसकालीन सत्रमा यसै गरेर कथा श्रवण गर्न सक्नुहुन्छ। यति मात्रै होइन, बेलुकीसम्म कथा एक ठाउँ होइन, ठाउँ कि ठाउँ कथा भएका छन्। आज यो गुरुको कथा सुन्यो, भोलि अर्को गुरुको कथा सुन्यो, ये भगवान् कसको कथा कस्तो हुँदो भन्न पाइयो है, पाइयो पाइएन। यो त चटपटे खा जस्तो भयो, भुजा छ, टमाटर छ, के के छ सबै राखेर अमिलो गराएको छ, टक्क खाएर जिब्रो पड्काउन पाइन्छ पाइँदैन? हो, सौभाग्य। यसै गरेर हरेक वर्ष कुम्भ मेला जस्तो हुन आवश्यक छ पशुपति धाम, कुम्भ मेला जस्तो हुनु आवश्यक छ। किन? यो त के हो त भन्दा राष्ट्रदेव पशुपतिनाथ हो कि होइन? हो, राष्ट्रकै देवता हुनुहुन्छ भने वर्षमा एकचोटि देवतालाई खुसी त बनाउनु पर्यो। जति खाली जग्गा छ त्यो ठाउँमा आध्यात्मिक ध्यान, प्रवचनात्मक कर्म, अनुष्ठानात्मक कर्म, यज्ञादि कर्महरू गरेर भगवानलाई प्रसन्न बनाउने यो र ठाउँलाई पनि शुद्ध गराउने, यो त प्रचलन अति शोभायमान प्रचलन हो। हामीले पनि कर्म गर्नुपर्छ फल प्राप्तिको लागि, तर कर्म गर्दाखेरि फलको आश गर्नुहुन्न, कर्म गर्दा आफै फल प्राप्ति हुन्छ। आनन्दले मेहनत गर्दै गइयो भने भोलिको खण्डमा आज गरेको मेहनत, आज गरेको कर्म के हुन्छ भन्दा भोलि फल्ने हो। अहिले कर्म गरिएको छ भने अहिले तत्कालै फल्दैन है। जीवनमा कर्म गरेको फल साफल्य हुनको लागि केही समय त कुर्नै पर्छ नि, पर्दैन र? पर्छ नि है। एउटा गोबी रोपियो भने 3 महिनामा फल्छ, सिमी रोपियो 3-4 महिनामा फल्छ हो। साग रोपियो भने 2-3 महिनामा खाने हुन्छ। त्यसै गरेर अझै ठुलो मकै रोपियो भने 6 महिना 8 महिना लाग्छ। हुन त अहिले त मकै पनि कुनै 2 महिना 3 महिना फल्ने बनायो अरे नि त, विकासे मकै जर्सी गाई बनाएर लिएर आए जस्तै है। होइन भने मकै 7-8 महिनामा फल्थ्यो त नि, हो त्यस्तो। त्यो भएको हुनाले मकै रोपे 7-8 महिनामा, 4-5 महिनामा धान फल्छ। असारमा रोपेको साउन भदौ असोज कार्तिक मङ्सिरमा पाक्छ धान। भनी यस्तो चिज तपाईँले रोप्नुहोस्, त्यो फल्न धेरै समय लाग्छ। तर कागती रोप्नुभयो, बेलाउती रोप्नुभयो, अम्बा रोप्नुभयो, त्यसै गरेर सुन्तला रोप्नुभयो इत्यादि रोप्नुभयो भने त्यो फल्नलाई अलि धेरै समय लाग्छ, 2-4 वर्ष लाग्ला। तर त्यो फल्यो भने के हुन्छ, जो ढिलो फल्छ नि त्यसले ढिलो समयसम्म दिइरहन्छ क्या, फल प्राप्ति गराइरहन्छ, वर्षाइरहन्छ आनन्दले। उदाहरणको लागि स्टिलहरू फलामहरू तात्तियो भने छिटो तात्तिन्छन्, छिटै सेलाउँछन्। पानी यदि तातो भयो भने झट्ट सेलाउँदैन क्या, पानी तातियो भने सेलाउन पनि ताप धारण क्षमता बढी हुन्छ। त्यसै गरेर जुन फल अलि ढिलो फल्छ त्यो निरन्तर धेरै समयसम्म लाभ प्रदान गरिरहन्छ। त्यही भएर आध्यात्मिक फल भनेको, आध्यात्मिक लाभ भनेको त्यही हो। यो मेहनत गर्ने हो, अर्पण गर्ने हो। यसले तुरुन्तै फल नदेला। ए मैले मेरो बाला ढोगेँ के पाएँ है, कसै कसैले भन्छ नि, अधर्मीहरूले भनेको सुनिन्छ, ए मन्दिर गएर पूजा गर्ने, भगवान्लाई दुध चढाएर के पाइयो, फलानु के पाइयो, कसो गर्यो भन्छन् है। हो, त्यसै भनिरहेको सुनिन्छ भने। तर थाहा हुँदैन मान्छेलाई, किन भन्दा नपरेपछि थाहा हुँदैन। कि त आध्यात्म हृदयमा धर्मको आभास हुनु पर्यो, होइन भने चाहिँ कर्ममा सात्विकता हुनु पर्यो, सद्भाव हुनु पर्यो, सत्कर्मको भाव हुनु पर्यो। त्यसो भयो भने बल्ल धर्मको आचरणले हामीलाई के गर्छ त भन्दा परिपूर्ण बनाउँछ। त्यो भएर धर्म भनेको यस्तो खेती हो, तत्कालै नफल्ला, युगै युग लाग्ला, एउटा जन्म नभए अर्को जन्म होइन त नि। तीन जन्म पाएका कुरेका होइनन् त नि। कृष्ण सुतपा पहिलो जन्म, दोस्रो जन्ममा कश्यप र अदिति, तेस्रो जन्ममा वसुदेव र देवकी भनेर बल्ल कृष्ण जन्माएका हुन् कि होइनन्? एउटा सत्पात्र र देवता जस्तो छोरो, देवतै छोरो जन्माउन पनि बाबुआमाले तीन जन्म तपस्या गरे हुन् होइनन्? चिन्ता नगर बाबा, धेरै पिर गर्यौ, धेरै नै गर्यौ तिमीले, अब तिम्रो छोरोको रूपमा मै साक्षात आउँछु, चिन्ता नगर भनेर भन्नुभएको थियो कृष्णले। साक्षात कृष्ण नै त्यहाँ आइदिनु हो। तसर्थ भगवानलाई प्राप्त गर्न, भगवानको भक्ति प्राप्त गर्नको लागि पनि एउटा जुनी मात्र नभएर जुनी जुनी हजुरले व्यतीत गर्नुपर्ने हुनसक्छ। हामी त आज लगाएको फल भोलि फलोस् पर्सि खान पाइयोस् भन्छौँ, तुरुन्त फलेकोले त लाभ दिँदैन नि। हाम्रो बानी के छ त भन्दा व्यापार गरे पनि जे गरे पनि हामी नेपालीको स्वभावै के छ, आज पसल खोल्यो अरे फलानुले, ओहो उद्घाटन गर्यो अरे भनेर देखिन्छ जताततै है, आज उद्घाटन गर्यो अरे भनेर देखिन्छ। त्यसै गरेर भोलि एक वर्ष बित्ने बेला त पसल बेच्नको लागि कुनै के टाँसेको छ अरे विज्ञापन भन्छ ल। एकै वर्षमा व्यापार फल्ने हो, वर्षौँ वर्षसम्म। कहिले कसैले व्यापारीहरूले हेर्नु होला, जिजुबाले गरेको पसलमा नाति पनातिले पनि त्यही व्यापार गरिराखेका छ। हजुरबाले भन्नुहुन्छ केही सामान पाइएन भने बाबु अन्त नपाइए फलानु ठाउँ जा है, त्यो पुर्खौँदेखि तिनीहरूले त्यही पसल गरेका छन् बा त्यो ठाउँमा पाइन्छ। त्यस कारणले हामीले पनि युगै युग अर्थात् जीवन जीवन गरेको सत्कर्मको प्रभाव के हुन्छ, हामीलाई प्राप्ति हुने हो। अहिले नपाए अर्को वर्ष गर्दै जाउँ न, फल्न समय लाग्ला, तत्कालै लाभ पाइयो भने त त्यसले हानि गर्छ, तुरुन्तैको लाभले हानि गर्छ। तातो हुन्छ भन्दैमा, न्यानो हुन्छ भन्दै आगोको कोइलाले डोब्नु भयो त नि बिस्तारै हात ताप्ने हो नि, हातमा भएको चिसो बिस्तारै न्यानो न्यानो हुँदै जान्छ, हो कि होइन? हो, त्यसै गरेर हामीले पनि गरेको धर्म बिस्तारै बिस्तारै फल्दै जाने हो। यो धर्म आफैबाट फलेर तपाईँको सुनको डल्लो फलाइदिँदा होइन नि फेरि है। सुन फल्छ, ओहो धर्म गरेका पण्डितहरू फेरि के को दान माग्या मागै गर्छन् त नि भन्छन् नि मान्छेले। अनि पुराण गरिराखेका छन् भगवान् यो संसार केही होइन, अनि पण्डितलाई दान चाहिँ किन चाहिन्छ? सोधिराखेको छ, यसले सोध्छ अर्कोले सोध्छ भने दान भनेको के हो त भन्दा धनको शुद्धि। दानेन शुद्ध्यति धनम। दान के हुन्छ गर्नाले धनको शुद्धि हुन्छ। दान गर्नाले धनको शुद्धि हुन्छ। कसरी शुद्धि हुन्छ त भन्दा आफूले कमाएको धनको आंशिक 10 अंश भन्छ क्या, 10 अंश। 100 रुपियाँ कमाए मात्रै 10 रुपियाँ भगवान्लाई चढाऊ। भगवान्लाई चढाउनु परेन ल, भगवान् त बोल्दैनन् बाबा, बोल्ने देवतालाई चढाइदेऊ न त। देवता बोल्छन् हो, थाहा पाउनु भएको छ छैन? बोल्ने देवता देख्नु भएको छ? देखा छैन? बोल्ने, गीत गाउने, भजन गाउने गर्छन् गर्दैन? देवताले गर्छन्। कसले गर्छ त भन्दा बाबुआमाले गर्छन् हो। अहिले कमाएको दशांश छोरोले, बुहारीले, नातिले, पनातिले, बजैले, सबै जतिले कमाउँछन् बाबुआमाका खातामा राखिदेऊ, त्यही आचरण बसाइदेऊ। ज्येष्ठ भएको बेलामा बाबाआमा धर्म गर्न जान्छन्। 40-50 वर्षमा कमाउने भएको छोरोले 60-70 20 वर्षसम्म बाबुआमालाई तीर्थ पठाओस्, खातामा पैसा आफै आओस्। आहा कति आनन्द, छोरा फलानु मन्दिर जाने भनेकी थिएँ, पैसा दिन्छस् कि भनेर माग्नुपर्छ क्या। यो भनेको लाज हो नि, छोरालाई नै लाज हो। बाबु तेरो नाकको टुप्पामा यहाँ कालो लागेको छ बाबा, ऐना हेर्तो भनेको हो त्यो भनेको। कहाँ लाग्यो मेरो, लागेको छैन भन्छ। बाबु लागेको छ, तेरो चरित्र, तेरो धर्म, तेरो कर्म, तेरो संस्कारमा तेरो दाग लागेको छ बाबा, त्यसलाई शुद्ध बना भनेर सन्तानलाई सिकाउनु है। त्यो भएर कर्म गर्दा पनि कहिले पनि सत्कर्म गरौँ कि त बाबा आमालाई दिउँ पैसा। धनका तीनवटा मात्रै गति हुन्छन्, मात्र तीनवटा। धन कमाइसके पछाडि तीनवटा गति, त्यो तीनवटा गतिभन्दा चारवटा गति मैले कहिले पनि सुनेको पनि छैन, थाहा पाएको पनि छैन। के त भन्दा नीतिले बताएको छ। दानम भोगो नाश तिस्र गतयो भवन्ति वित्तस्य यो न ददाति न भुङ्क्ते तस्य तृतीया गतिर्भवति भनेको छ। दान भोग र नाश तीनटा गति हुन्छन् धनका, है, धनका तीनवटा गति, दान भोग र नाश। कि त दान गर्नु, अरूलाई अर्पण गर्नु, आफूले खाएर बचेको छ भने अरूलाई दिनु। तिमी मरेर बचाउ त हाम्रो धर्मले नि भनेको छैन। फेरि तिमी मर अरूलाई बचाउ भनेर हाम्रो धर्मले कहिले पनि भनेको छैन, बाँच र बचाउ भनेको छ। आफूलाई खान पुगेर यदि बचेको छ भने लगेर कसलाई गर त भन्दा भगवानलाई दान गर, यदि नभए ज्येष्ठ नागरिकहरूलाई दान गर, त्यो पनि नभए अपाङ्ग लुला लङ्गडाहरूलाई अनाथहरूलाई दान गर, दान गर है। यदि दान गरेर अरूलाई दिन, कहाँ दान गर्नु भन्दा व्यक्तिलाई दिँदा चित्त बुझेन, पार्टी बनाइदेऊ, एउटा पौवा बनाइदेऊ न, राम्रो पौवा बनाइदेऊ, कोही बटुवा आएर बस्ला, कोही चराचुरुङ्गी पानी परेको बेलामा ओतिएर बस्लान्, बाटोमा हिँड्ने बेला मान्छे आहा कसले चौपारी बनाइदिएछ धन्य जय होस् भन्लान्। पहिले पहिले पो यिनी सिमेन्ट के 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 हुँदैन थिए, साह्रै दुःख हुन्थ्यो र माटोको ढुङ्गा टिपेर पिपल वरिपरि चौपारी बनाइदिन्थ्यो, होइन? नेपालमा धेरै हिँड्ने पर्थ्यो पहिले, पैदल हिँड्ने बेलामा चौपारी भेटिन्थ्यो। अलि पर ओडारमा फेरि आनन्दका ठाउँ बनाइदिएका हुन्थे काठहरूका, आराले पिटेर काठका फलियाहरू राखिदिएर यसैमा आराम गर भनेर सिकाइदिएका हुन्थे। भने अहिले हाम्रो त्यही संस्कार कसलाई सिकाउने? हाम्रो संस्कार हाम्रो राष्ट्र पढाउने कहिले? यो हिमवत खण्ड, यो शिवको खण्ड, शिवको स्थान, देवताहरू विचरण गर्ने ठाउँ, यो हाम्रो पर्वत भनिन्छ नि, हाम्रो बिच चुरे पर्वत, यो चुरे पर्वतभरि सबै देवी देवता हिँड्ने ठाउँ हो। चुरे पर्वत, पर्वतमा देवताहरू हिँड्नुहुन्थ्यो। हामी पनि त देवताका अंश हौँ नि। भनिसकेपछि आज सबै जो जो आहान सबैलाई गुरुले देवता भन्नुभयो भन्नु होला। हामी देवताकै अंश हो, प्रतिमूर्ति हुन नसकेको मात्रै हो, प्रज्वलित हुन नसकेको मात्रै हो। अलिबेर घर्षण गराउनुहोस् त दुईवटा हात पनि थोरै बेर रगड्ने बेलामा तातो हुन्छ, ढुङ्गा रगड्ने बेलामा पनि झन् तातो हुन्छ, झिल्का निस्किन्छ। भनी तपाईँले आफ्नो आत्मासँग आत्मा रगड्नुहोस्, आत्मालाई चिनाउनुहोस्, क्या चिन्नुहोस्, आत्मा आफ्नै आत्मालाई आफैले पढ्नुहोस् र त्यहाँबाट ज्योति निस्कन्छ, ताप निस्कन्छ। ताप भनेको के त भन्दा परम तत्त्व ताप, त्यसले तपाईँलाई देवताको प्रतिमूर्ति परिभाषित गरिदिने हो। होइन भने कति छन् कति गतिला मान्छे जुनलाई भगवानकै अंश मानेर पुज्ने गरिएको छ। शङ्कराचार्य हुनुहुन्छ, सबैले देवता, साक्षात देवता मानेर पुज्ने। उहाँका पुस्तकहरू विश्व ब्रह्माण्डमा जहाँ ततै पढाइ हुन्छन् विश्वविद्यालयहरूमा। तर हाम्रो देश न पृथ्वीनारायण शाहलाई पढाउँछन्, न पशुपतिनाथ भगवानलाई पढाउँछन्, न बुद्ध पढाउँछन्। त्यही बुद्ध पनि विदेशीले आएर मन्दिर बनाइदिनु परेको छ। त्यो भएर हामीले आफैलाई चिन्न सकेनौँ भने अरूलाई चिन्न सकिँदैन। जीवन त्यति बेला पवित्र हुन्छ जति बेला आफू पवित्र हुन्छ। किनकि देखिन्छ ईशा कुन मन्दिरमा पसेर, जो हाँस्छ शुद्ध मन आसनमा बसेर भनेर पढ्नु पर्थ्यो हाम्रो पालामा। अहिले त गए तिनी सबै, है गए। संस्कार हरायो, धर्म हरायो, आध्यात्म हरायो, नीति हरायो, नैतिकवान कोही पनि छैन, अनैतिकवान छ सबै। धर्म आचरण र नीतिमा रहियो भने बल्ल नैतिकवान बन्न सिक्ने हो। त्यो नीति कसले पढाइदिने? पढाइदिने पनि को छन् त भन्दा अधर्मले परिपूर्ण छन्, हो कि होइन? हाम्रा देशका के हुन् त भन्दा विभूतिहरू, हाम्रा देशका संस्कृतिहरू, हाम्रो देशको संस्कार, हाम्रो देशको नीति, यही पढाउँदै गइयो भने बल्ल त्यो सिक्दै जाने हो र अर्कोले पनि सिक्ने हो। हामी त्यही सिकाउने हो तपाईँलाई 50 दिनसम्म। के को 50 भन्नु, आजको दिन पनि गइहाल्यो, 2 दिन त गइहाल्यो, फेरि 48 दिन बाँकी है। गर्दा गर्दै 2 दिन बाँकी भन्ने दिन आउँछ। ए दैव है, यत्रो कथा सुनाइयो, अझै पनि यी भक्त अघाइन्छन् कि सुन्न त आइरहन्छन् है भन्नुपर्छ है। सुन्न आइराखेका छन्, नअगाएर हो कि खै। जति खाए तापनि यताको भुँडी लाग्दैन। हेर्नुहोस्, अरू अरू अन्न खाइसकेपछि भुँडी बढ्ने हो, हिँड्न धौने हो। अब घरमा बसियो भने चाहिँ पिर हुन्छ, के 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 सुनेको छ, मनलाई विचलित बनाएको छ। तर धर्म आध्यात्म प्रवचन र कथा श्रवण गर्न आइएको छ भने मनले अरू कुरा सुन्दैन, नितान्त के गर्छ त भन्दा गुरुका कुरा सुन्छ, त्यसैबाट झलमल आनन्द, आहा कथा सुन्ने भन्ने हुन्छ। तर सुन्यो कथा भोलि जान्लान् नजान्लान् उनले जान्ने कुरो हो सुन्नेले है। तैपनि सुन्न आउनु सौभाग्यको विषय हो। जय बोलो साम्ब सदाशिव भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको।
हाम्रो ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति एवं सङ्कटमोचन विराट ज्ञान महायज्ञ 2082 अन्तर्गत यो हाम्रो बनकाली क्षेत्रमा भएको कथा प्रवचन भोलिबाट हजुरले नसुनेका वराह पुराण, ब्रह्म पुराण, त्यसै गरी विभिन्न नारद पुराण, धेरै धेरै नयाँ नयाँ पुराणहरूको कथा प्रवचन यही पण्डालमा हुन्छ। निरन्तर आएर छुट्टा छुट्टै कथा प्रवचन सुनेर हजुरहरूले आध्यात्मिक लाभ लिन सक्नुहुन्छ। जीवनलाई परम गतिमा पुर्याउनुहुन्छ। कसरी भन्दा आफैभित्र छ आत्मा, त्यही आत्मालाई चिन्नुहोस्। तपाईँभित्र भएका देवतालाई देवता हुन्, मै देवता रहेछु भन्नु। किनकि भगवान्ले भन्नुभएको छ अहमेव जगत्यत्र द्वितीय एका ममा परा भन्नुभएको छ चण्डीमा, दुर्गा सप्तशती चण्डीमा। एक ब्रह्म द्वितीय नास्ति भनेको छ वेदमा है। त्यस कारणले चराचर जगत भनेको एउटै छ, ब्रह्म एउटै हो, द्वितीय कोही पनि छैन। तसर्थ हामी आफैभित्र पनि के छ भन्दा आत्मा छ। त्यो आत्मा भनेको देवतत्व हो, धर्म तत्व हो, संस्कार तत्व हो, नीति तत्व हो। त्यही आत्मालाई चिन्नियो भने परमात्मालाई चिन्ने हो। आत्माबाट परमात्मासम्मको मार्गलाई भनिन्छ धर्म मार्ग है, आफूसँग भएको मार्ग। त्यो आफूसँग भएको आत्मालाई लिएर परमात्मामा यदि मिलाइयो भने त्यसलाई भनिन्छ वैकुण्ठ प्राप्ति। यसरी बुझ। जय बोलो श्यामसुन्दर भगवानको, भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको।
जय हो, जय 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 हो।
हेरी कैलाशमा शिवजी छन् छन् त,
कैलाशमा शिवजी छन् छन् त,
हेरी भक्ति गरे मिल्छ दर्शन गरी हेर त।
कैलाशमा शिवजी छन् छन् त, भक्ति गरे मिल्छ दर्शन गरे हेर त। कैलाशमा शिवजी छन् छन् त, भक्ति गरे मिल्छ दर्शन गरी हेर त।
जय हो हरि बोल।
जय हो।
हरि बोल।
कैलाशमा शिवजी
छन् छन् त,
भक्ति गरे मिल्छ
दर्शन गरी हेर त।
हरि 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 कैलाशमा शिवजी छन् छन् त, भक्ति गरे मिल्छ दर्शन जाउँ जन त।
गरी हेर त भक्त गरी हेर त,
गरी हेर त भक्त गरी हेर त,
भक्ति गरे मिल्छ दर्शन गरी हेर त। हरि भक्ति गरे मिल्छ दर्शन गरी हेर त।
कैलाशमा शिवजी छन् छन् त, भक्ति गरे मिल्छ दर्शन गरी कैलाशमा शिवजी छन् छन् त, भक्ति गरे मिल्छ दर्शन गरी हेर त। हरि भक्ति गरे मिल्छ दर्शन गरी
हेर त। हरि भक्ति गरे मिल्छ दर्शन गरी हेर त। हरि शिवशङ्कर भोला,
शिव शङ्कर भोला,
दर्शन दिन के होला बित्नै लाग्यो
शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लाग्यो चोला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लाग्यो चोला।
हरि बोल।
जय हो श्याम सुन्दर भगवानको, राष्ट्रिय पशुपतिनाथ भगवानको, मनोकामना प्रति सङ्कट मोचन ज्ञान महायज्ञको नाचौँ। जय हो।
शिव शङ्कर भोला, शिव शङ्कर भोला,
दर्शन दिन के होला बित्नै लाग्यो चोला। हरि हरि शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लाग्यो चोला।
लौ है जय भोले।
त्यही माथि गएर नाचौँ, यताबाट गएर जय हो।
नाच।
होला, दर्शन दिन के होला भेट्नै लाग्यो चोला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, हे दर्शन दिन के होला भेट्नै लाग्यो चोला। हरे दर्शन दिन के होला भेट्नै लाग्यो चोला। हरे दर्शन दिन के होला भेट्नै लाग्यो चोला।
शिव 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 भन्ने बानी बसाइदेऊ,
शिव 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 भन्ने बानी बसाइदेऊ,
तिम्रै धाम आउँछौ हामी बाटो देखाइदेऊ।
हे शिव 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 भन्ने बानी बसाइदेऊ, तिम्रै धाममा आउँछौ हामी बाटो देखाइदेऊ। शिव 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 भन्ने बानी बसाइदेऊ, तिम्रै धाममा आउँछौ हामी बाटो देखाइदेऊ।
जय भोले।
हे शिव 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 भन्ने बानी बसाइदेऊ, तिम्रै धाममा आउँछौ भोलि बाटो देखाइदेऊ। शिव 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 भन्ने बानी बसाइदेऊ, तिम्रै धाममा आउँछौ हामी बाटो देखाइदेऊ।
जय हो।
शिव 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 भन्ने बानी बसाइदेऊ, तिम्रै धाममा आउँछौ शिव बाटो देखाइदेऊ। शिव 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 भन्ने बानी बसाइदेऊ, तिम्रै धाममा आउँछौ हामी बाटो देखाइदेऊ। हरे तिम्रै धाममा आउँछौ हामी बाटो देखाइदेऊ। हरे तिम्रै धाममा आउँछौ हामी बाटो देखाइदेऊ।
जिब्लो आनन्द कन्द भगवानको, भक्तवत्सल भगवानको, आजको आनन्दको, यज्ञ पुरुष भगवानको जय जय होस्।
जय। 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 जय जय हो।
हाम्रा प्यारा बाबा आमा अब जहाँ जहाँ कोटी होम लाग्यो सर्लकै त्यहीँ गएर डेरा रुम भाडामा ल्याएर बस्ने भयो। यस्ता देवता जस्ता बाबाआमा पोखरामा महिनाभरि 2 महिना है, एक दिन नछुटाएर कथाइको कथा हो। यो पो हो त नि जिन्दगी, कसले पाउँदैन खै, छोराछोरी सबैले पाउँछ। ल हेर ल आमा जाऊ, हरेक दिन जाऊ, अह तिमीले घरमा ढलेको सिङको ठाडो गराउनु पर्दैन, त्यहीँ जाऊ कथा सुन भनेर कोही छोरा नातिले पठाए त लैदिन बा लैदियो भन्दा फुर्सद छैन आमा, एक दिन जाउली भन्छ छोरो चाहिँ। दिनदिनै लैजा, तँलाई सानोमा मैले कसरी पढाएँ, हिँड्न सक्दैनस् भनेर तेरो हात मेरो चोरौलो छेउमेत्र हिँडिराख्या होस् होइनस्, तैँले झोला बोक्न सक्दैनस् भनेर स्कुलमा जाने बेलामा विद्यालयमा जाने बेलामा तेरो झोला मैले बोकेर हात समातेर हिँडाएको हो कि होइन? मैले खाने औषधि मलाई तातो पानी बोकेर सँगै हिँड, त्यही मेरो कथा आउने ठाउँमा लिएर गएर छोडिदे। गुरुले कथा भन्नुहुन्छ, म सुन्छु, मन आनन्द बनाएर आउँछु। तँलाई मैले पढाएँ, अब तैँले मलाई पढा है। तँलाई शिक्षा दिएँ मैले, तैँले मलाई भाव दिएन त बाबु, मलाई भाव आर्जन गर्नको लागि लैजा भनेर भन्नुहोस्। अब आयो, आफूले पनि अधिकार खोज्नु पऱ्यो नि है। त्यो भएको हुनाले बाबा आमालाई हामीले चिन्ने हो, चिनाउने हो, नभए सन्तानलाई सिकाउने हो है, त्यसो गर्ने हो। जहाँ हुन्छ हाम्रो सातै प्रदेश कोटियम हुन्छन्, हेर्नुहोस् न जताततै। जस्तै अहिले यहाँ भदौसम्म भयो, असोज र कार्तिक 2 महिना खाली, कार्तिकको अन्तिमतिरबाट मङ्सिरमा पूर्वमा 1 नम्बर प्रदेशमा, त्यसै गरेर फेरि पुस महिना छोडेर माघको 15 अर्थात् माघको आधादेखि फागुनसम्म फेरि कहाँ मिथिला कोटियम, चैत छोडेर वैशाखमा फेरि लुम्बिनी कोटियम, जताततै भगवान्का तीर्थमा गएको छ, रमेको छ, नाचेको छ। लागोस् न मनभित्र, ए कति आनन्द भन्ने होस्। घरमा बाबा आमा बसालेपछि के हुन्छ, वृद्धाश्रम छोड्ने होइन, बाबा आमालाई घरमै राख्ने हो। बाबा आमाले जसरी पढाए, जसरी आफ्नो सानोमा रेखदेख गरे, अब बुढेसकालमा मैले ऋण चुक्ता गर्नु छ, किनकि कोल्टे फेर्नु पर्यो नि त, हो कि होइन? दिनपछि रात आउँछ भने जस्तै बाबा आमाले हामीलाई हुर्काउनको लागि, सन्तान हुर्काउनलाई के गरे भन्दा रात जस्तै सहेर अन्धकारमा हिँडेर छमछम गर्दै केही खोजेर आफूले खाएर चपाएर भए पनि रियालसँग मिसाएर खुवाए। अहिले ती बाआमालाई गुणको पैँचो तिर्ने बेला भएको छ। पशुपतिमा भाद्र 21 गतेसम्म यज्ञ छ, त्यही यज्ञसम्म ल्याएर पुर्याउनु पर्यो छोरोले है। त्यस्तो छोरो पो हुनु पर्यो नि। सत्कर्म गर्नु पर्यो, बाबा आमालाई उत्तरदायी भन्नुपर्छ। किनकि बाबुआमा संसारमा संसार पाइन्छ, बाबा आमा पाइँदैन। हेर्नुहोस्, बा भन्दा हजुर भन्ने मान्छे नै भन्न पाइन्छ, तर आफ्ना बाबा आमा भनेका जिउँदा देवता हुन्, तिनी बोल्छन् क्या। मैले भने नि बोल्ने देवता देख्नु भएको छैन भन्दा देखेको छैन, के लाजले भनेको, लाज शरम नभएर बोल्ने देवता देखा। तपाईँका बाबा आमा हुन्। बाबालाई शिव मान्नुहोस्, आमालाई पार्वती मान्नुहोस्, बाबालाई नारायण मान्नुहोस्, आमालाई लक्ष्मी मान्नुहोस्, त्यही हो देवता, हो कि होइन? हो। कसले सिकाउने? त्यो पनि सिक्नु परेन, नभए सिकाउनु पर्यो। त्यसै गरेर बाबा नारायण आमा लक्ष्मी आफैले बुझ्नु। बाबा भनेको राम स्वरूप हुनुहुन्छ, आमा भनेको सीता स्वरूपिणी हुनुहुन्छ। मेरी आमा लक्ष्मी हो, आमा हजुरलाई ढोगिसके पछाडि मेरो श्री वृद्धि हुन्छ, त्यस कारणले आमाको पाउ ढोगिन्छ। होइन भने अहिले त मान्छेलाई लाभ हेर्न थाले, ए मन्दिरमा गएर के पाइन्छ, यहाँ घरमा बसेर काम गरे खान पाइन्छ भन्छन् क्या। त्यो बाउलाई ढोकेर के पाइन्छ? कठैबाट त्यो मर्ला 80 वर्ष बाले के दिन्छन्? दिन्छन् केही? केही छैन। त्यस कारणले कोहीले पनि तीर्थ जाने बेलामा, तीर्थ जाँदा, धर्म गर्दा, कर्म गर्दा, सत्कर्म गर्ने बेलामा लाभ खोज्नु हुँदैन। कहिले पनि भगवान्सँग माग्नु पनि हुँदैन, माग्नै हुँदैन है। आज एउटा तथ्य बताइदिएँ मैले, भगवान्सँग कहिले पनि केही पनि नमाग्नु। दिन पाइन भने चाहिँ रुनु, लिन पाइन भने चाहिँ कहिले पनि आशा नगर्नु भगवान्सँग। बाबुआमासँग पनि त्यही हो। मैले मेरो बा र आमालाई केही दिन सकिनँ भन्नुहोस् बरु त्यसमा आत्मग्लानि गर्नुहोस्, अह बा आमाबाट केही ल्याइन। अहिले त एक कट्ठा जग्गा बाँड्ने बेलामा बाबुआमाले एक कान्छाले पालेको छ, यसलाई एक कट्ठा बढी भन्दै पनि जुनीभरि जेठो छोरो बोल्दैन फेरि। त्यस्तो हैरान पो छ त नि। नहुनु सम्पत्ति कमाइसकेपछि यहाँ भुइँमा न भाँडामा भइरहेछ, के गर्नु? अहिले गएर एक कट्ठा जग्गा बढिदिएको भन्छ, भोलि त्यही छोरोले अहिले त जग्गा ल्याएर पायो, भोलि त्यही जग्गा पलटिङ गरेर सक्छ। आमा चाहिँलाई बस आमा भन्यो, आफू फन्किँदै निस्क्यो घरबाट, हो कि होइन? त्यो भएको हुनाले धन साँचेर राखियो भने धन नकमाउन बरु किन कमाउनु भनेको, कमाएको धनलाई सदुपयोग कसरी गरौँ भन्दा तीर्थ गर्नुहोस्, व्रत ए भगवान् दान गर्न सक्नुहुन्न भने पनि तीर्थै जानुहोस् क्या। यहाँबाट मुक्तिनाथ जानुहोस्, यहाँबाट पाथिभरा जानुहोस्, बडी मालिका जानुहोस्, बडी मालिका सकिन्न भने खप्तड जानुहोस्, अझै खप्तड सकिन्न भने अहिले त बाटै जान्छ त्रिपुरा सुन्दरी डोल्पामा गएर बस्नुहोस् एक महिना, एक महिना बागेश्वरी, एक महिना तपाईँको सुर्खेतको देउती बजाइ बडी मालिका जानुहोस्, त्यसै गरेर कनका सुन्दरी जानुहोस् जुम्लाको, चन्दनाथ जानुहोस्, पाथिभरा जानुहोस्, गोसाइकुण्ड, दामोदर कुण्ड, त्यसै गरेर यहाँ अझ त्यो टाढा हिँड्न सक्दिनँ भन्दा गाडी नै जाने ठाउँ पनि छन्, छैन? दोलखाको भीमसेन थान त्यहाँ जानुहोस्, अझ माथिको डाँडा डाँडामा हिँड्न सक्दिनँ भने जानुहोस् जनकपुर धाम, जानुहोस् देवघाट धाम, जानुहोस् लुम्बिनी, एक एक महिना बस्दै जानुहोस् त 12वटा महिना त 12 ठाउँमा गइहाल्यो नि। महिना महिनामा बस्दै जानुभएको छ नि, ओहो बजै आउनुभयो भन्छ, फेरि जाने बेला त्यही धामको गुरुले है। तीर्थ त जानु पर्यो नि, तीर्थ गएर सक्नुहोस्। दान एउटा एक मुठी पनि चोइन्न भने पनि एउटा यसो यसो एक रुपियाँ दिने बेला हात काम्छ भने त्यही गर्नुहोस्, गएर आफै खर्च गर्नुहोस्। मन्दिरमा एक रुपियाँ नचढाए पनि आफै खानुहोस्, तीर्थमा गएर बस्नुहोस्, जप गर्नुहोस्, ध्यान गर्नुहोस्। तीर्थमा जाँदा गाडी भाडा लाग्छ, त्यही खर्च गर्नुहोस् है। तर धन साँचेर राखियो भने चाहिँ त्यसले के दिन्छ त भन्दा पीडा दिन्छ। धन भनेको के हो त भन्दा बुझ्नेलाई लक्ष्मी हो, नबुझ्नेलाई अग्नि हो क्या है। अग्नि बुझ्नुभयो? धन बुझ्नेलाई लक्ष्मी हो, नबुझ्नेलाई अग्नि हो। बुझ्नेले लक्ष्मी मान्छ र शिरमा सजाउँछ, अर्थात् त्यसलाई सदुपयोग गरिरहन्छ। नबुझ्नेले अग्नि मान्छ र त्यही धनले त्यसलाई जलाउँछ। धनले जलेका कति छन्, कति छन् जिउँदै जलेर मरेका छैनन्? हो, काठले जलाउने के गर्ने कसो गर्ने भन्छन्, त्यो त मरिसकेको मुर्दा लासलाई जलाएको, त्यो त तपाईँले नजलाए पनि माटैमा मिल्ने हो त्यो। मेरा बाप बिते लौ फलानु यसो गर्नु पर्यो अन्त्य संस्कार। तपाईँले अन्त्य संस्कार नगरे पनि मरेका बाले देख्नेवाला छैनन्, त्यो माटै हुने हो। कुहिए पनि माटो, चराले खाए पनि माटो, स्यालले खाएछ भने पनि बिष्टा गर्छ, माटै हुने हो। बा छँदै चाहिँ बाको कर्तव्य पुरा गर्नु पर्यो। मरिसके पछाडि तपाईँले गरेको कर्म बा आमाले देख्दैनन्। जिउँदै हुने बेला जति आशीर्वाद दिनु छ शब्दले दिन्छन्, भावले दिन्छन् है। त्यो भएको हुनाले ससाना बाबु नानी र ज्येष्ठ नागरिक बाबाआमाप्रति समर्पित हुनुपर्छ। त्यही भएर यो मानव सेवा फाउन्डेसनले संस्था खोलेको छ क्या, हाम्रो आश्रम छ। अहिले पनि 50 भन्दा बढी बाबा आमा हुनुहुन्छ।
छोराछोरी छैनन् बरा, कोही पनि छैनन्। भएका छोराछोरीले जग्गा लिलामी राखिदिएर विदेश गएको 25 वर्ष भयो, छोरोले बाबुआमालाई सम्पर्कै गरेको छैन। जन्माएर के अर्थ? के अर्थ? अर्थ छ केही? कि छैन नि। विदेश गयो सम्पर्कै गर्दैन, बाबा आमा हुनुहुन्छ। हामीले यति सत्कार गरेर राखेका छौँ, बरु थोरै बाबा आमालाई हामीले आश्रय दिन्छौँ, तर बाबा आमालाई स्वर्गीय आवास गराउँछौँ भनेर बिहानमा पूजा गर्नुहुन्छ अनि सँगै खैँजडी बजाउँदै आमा म पनि नाच्ने तपाईँ नाच्ने नाच्नुहोस् भनेर बाबा आमासँगै नाचिन्छ। हाम्रा स्वयंसेवकज्यूहरू हुनुहुन्छ, 10-15 जना हुनुहुन्छ। स्वस्थानी आउँछ हरेक दिन बेलुकी स्वस्थानी पाठ सुन्नुहुन्छ, बिहान भजनमा बेलुका भजनमा, दिउँसो फेरि 3 बजिसके पछाडि आमा खाजा खानुहुन्छ कि भन्छौँ। नजिकै 4-5 कट्ठा जग्गा पनि छ, अझ बढी 5-7 कट्ठा जग्गा छ। आमा केही गर्न मन लागेको छ भन्दा कोही त बुढाबुढी मान्छेहरू अलि तङ्ग्रिनु भयो भने जान्छु भनेर यसो खुर्सानी मुनिका घाँस गोड्नुहुन्छ। पर्दैन आमा भन्दा होइन बा मैले यसो हात पाखुरा तान्छु भन्नुहुन्छ। दुब्ला भएर हड्डी मात्र देखिने बाबा आमा रसिला भएका छन् अहिले त मोटाएर। हामीलाई कति खुसी लागेको छ। हेर्नुहोस्, जीवनमा जन्मनु भनेको परोपकारको लागि हो है। आफ्नोलाई त जो पनि बाँचेको छ भन्दैनन् बुढाबुढीले, ए बाबु भोगै त को मरेको छ र बाटोमा कुकुरले पनि खाएकै छ भन्छ, हो कि? मान्छेले कुकुरलाई, बाटोमा हुने कुकुरलाई, घरको दैलोभन्दा भित्र नपस्ने कुकुरलाई बिस्तारामा लगेर सुताउन थाले। हो, यही अहिले संस्कार बिग्रेर न हो। बिस्तारामा सुताउने आमालाई लगेर गोठमा सुताउन थाले, यो बुढी डुङडुङ ती गनाउँछ भन्छन्। त्यो सानोमा बच्चा गनायो गनाएन? ए बाबु तँ पनि सानोमा सिगाने हुन्थिस्, तँलाई डाँडीमा सुताइदियो भने डाँडीमै दिशा पिसाब गर्थिस्, कहिले घिन मानिन बाबु मैले, कहिले लाज मानिन, अहिले किन यसो गर्छस् भन्छन् आमाले। त्यो भएको हुनाले सन्तानलाई संस्कार कमाइदिने हो। संस्कार नै के हो त भन्दा हाम्रो धर्म हो। संस्कार, संस्कृति र सम्पदाको संरक्षण गर्नु हाम्रो दायित्व, आध्यात्मिक कर्म हो। यसैलाई हामीले आत्मसात गर्नुपर्ने हुन्छ, हो कि होइन? हो। त्यो भएको हुनाले यही सिक्लान् भनेर यसो छोराबुहारी लिएर आउनु भयो, सँगसँगै आउने बेला भन्ने हो, छोरोले चिन्दैन, बुढाबुढी भएका बा आमा आछन् बा, सँगै बुहारीले ल्याएर यसै आमा कथा सुन्न जाम हिँड्नुहोस् भनेर बसेर आनन्दले आमासँग कथा सुने के हुँदो, भोलि आउँदा लिएर आउनुहोस् है। ए कहाँ कहाँ हेर्नु भएको छ मिडियामा अहिले। त्यो भएको हुनाले कर्म गरौँ आफै। ओ कति राम्रो छोरोले घुमायो, बुहारीले कहाँ लिएर गई, कसो लिएर गई भनिन्छ। जसै गरेर बैसामा हामी डुल्ने बेलामा कहिले कहिले वनभोज खाइयो होला है। अहिले त वनभोज पनि के हुन्छन् र, नखानी नखानी खाने वनभोज हुन्छन्। उति बेला केही हुँदैन थियो र पनि वनभोजको मूल्य थियो, होइन त? हो बा, कहाँ जन्मिनु, पहाड घर कहाँ अरे? ए यतै जन्मेकालाई थाहा हुन्न होला। हाम्रो पहाडमा हुन्थ्यो, के हुन्थ्यो भन्दा के के मिठो मिठो खानालाई किन्न छैन। ए साइली तिम्रो घर साग फलेको छ, मोलखातामा अलि ठुल्ठुला साग छन्, तिमीले साग लिएर आऊ, तिम्रो घरमा कुनै के तिलकी चामल छ त्यो चामल लिएर आऊ भने उसले साग लिएकी छ, उसले चामल। तिम्रो घरमा गाईले दुध दिन्छ, घिउ लिएर आऊ थोरै, घिउ लिएर आएको छ है। अनि तिम्रो घरमा सिरमला होला, सिरमला लिएर आऊ। ए तेरो घरमा दही भैँसी दुनो छ के अरे, तैँले दही लिएर आइज। दही सिरमला बनाएको छ, खाएको छ, गाई गोठालो गएको छ, उता नाचेको छ, रमाएको छ। यता के हुन्छ त भन्दा त्यही घरमै भएको चिज लगेर वनमा पकाएर खानेलाई वनभोज। अहिले त नभएको चिज घरमा नभएको के के खाइ के के हुन् वनभोज भन्ने। त्यसमा के हुन्थ्यो, मिठास हुन्थ्यो क्या। त्यही घरमा खाँदा भात पकाएको खाना मिठो नहुने, वनमा पकाएको काँचो काँचो भयो नि असाध्यै मिठो हुन्थ्यो नि त। आहा कति आनन्द है। गाई चरेका छन् आनन्दले, गाईले मिठो मिठो घाँस खाएका छन्, बाख्रा चरेका छन्। बेलुकातिर टक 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 दुईवटा ढुङ्गा हानियो भने बाख्राभरि वरिपरि आउँथे। किन आउँथे भन्दा नुन खान दिन्छ कि भनेर। अनि बाख्रा सँगसँगै लिएर गयो। अगाडि ठुलो चाहिँ मूल गाईलाई घन्टी लगाइदियो घाँटीमा, पछाडि गाईभरि सबै सँगसँगै सँगसँगै हिँडेर जान्थे। आइजा आइजा भन्दै अगाडि अगाडि हिँड्थे। संस्कृति अहिले पनि छ। त्यो भएको हुनाले म दुर्गम ठाउँमा जान्छु, फुर्सद भयो भने महिना दिन 2 महिना बिताउनलाई दुर्गम ठाउँमा जान्छु। कहिले डोल्पा कहिले बैतडी बझाङ जान्छु। त्यहाँ जाने बेला अहिले पनि त्यस्तै संस्कार छ। गाई हेर्न गइन्छ, गाई हेर्न गयो, वनमा गयो, कुकुर एउटा कुकुरसँग लिएर गयो। घरको दलेनी अर्थात् बलेनी भन्दा भित्र कुकुर कहिल्यै आउँदैन। बलेनी भनेको आकाशको पानीले घरमा जहाँ छेकेको हुन्छ, रेखा काटेको हुन्छ, त्योभन्दा यता कुकुर कहिले आउँदैन। किन आउँदैन भन्दा म बस्ने होइन भन्छ। त्यो घरभन्दा अगाडिको उरिम भन्छन्, बङ्गालो भन्छन्, सानो के हुन्छ त्यो मकै राख्नलाई बनाइएको हुन्छ नि त, हो। त्यसैमा त्यसको अलि परपट्टि कुकुर बस्छ। बलेनीभन्दा भित्र कुकुर बस्यो भने बाहिरी कुरा थाहा पाउँदैन। त्यहाँ पर बसेको कुकुरले दिनभरि सुत्छ, बरु रातभरि के गर्छ त भन्दा घर वरिपरि निरीक्षण गर्छ। कहिले पनि बलेनीभन्दा भित्र नजाने कुकुर। संस्कार सिकेको कुकुरलाई पनि संस्कार बिगारे है मान्छेले त। आफू त धर्महीन भए भए कुकुरकै धर्म पनि खाइदिए। अहिले त कुकुर हलक्क परेर बाटोमा सुतिरहेको छ, गाडी आउँदा नि पत्तै पाउँदैन है। कलियुगका कुकुर है हो। चोर आयो भने पनि यसो हात यसो यसो गरिदियो भने अँ हो छ के अरे, यो पनि मेरै मान्छे रहेछ भन्छ, चुप्प लाग्छ। हो कि होइन? हो। त्यो भएको हुनाले आफैले आफ्नो संस्कार मासेर होइन, पशुबाट पनि संस्कार सिक्नुपर्छ। पशु पनि आफैमा धर्ममा बसिराखेका हुन्छन्। त्यो भएर धर्मैमा हिँडा, धर्मेण हिँडा पशुभिर नराणाम भन्छ के। धर्म छैन भने पशु पनि त मान्छे जस्तै भयो। त्यो भएर धर्म यदि धर्मले हाम्रो शोभा दिने हो, अरूले बाहिरी वस्त्रहरूले शरीरलाई शोभा दिने हो भने तपाईँको आत्मीयताले स्वभावले के दिने हो त भन्दा तपाईँको झल्को दिने हो, तपाईँप्रति उत्तरदायी बनाउने हो र तपाईँलाई नै यो आध्यात्मिक भाव दिन्छ र झल्काउँछ क्या, स्वरूप बनाउँछ। जसै गरेर बाहिर कस्तो छ, कालो ढुङ्गा चिरिच्याट्ट परेका शालिग्राम जस्तै, ओहो शिवलिङ्ग जस्तै कति राम्रा बनाएका चिरिच्याट्ट लगाएका मूर्ति राखिदिन्छन् है होइन? हाम्रा पुर्खौँ पुर्खा पहिलेदेखिका ढुङ्गालाई शिवको मूर्ति मानेर शिवलिङ्ग मानेर जल चढाउने ठाउँ छन्, जुन ढुङ्गो हजारौँ हजार त्यति राम्रा करोडौँ मूल्य बराबरका मूर्तिहरू ल्याउँदा पनि त्यसको मूल्यसँग तुलना गर्न सकिँदैन। तसर्थ धर्मै के हुन्छ त भन्दा आध्यात्मको प्रतिमूर्ति हुन्छ। पूजा गर्दै जाने बेलामा हामीले पढ्दा त त्यही पढ्नु पर्थ्यो त, भक्तिले पूजा गरिदेऊ ढुङ्गामा देउता भेटिन्छ, कर्ममा जुटौँ नेपाली गरिबी रेखा मेटिन्छ भन्दै पढ्नु पर्थ्यो, पर्थेन हाम्रो पाला? अहिले पढाउँछन् पढाउँदैनन्? हो, ढुङ्गोमा देउता भेटिन्छ, भक्ति भाव हुनु पर्यो नि त, हो होइन भन्नु त? भक्तिले भावले ढुङ्गामा देउता मानेर पुज्दै जाने हो। तपाईँले भाव चढाउँदै चढाउँदै जानुभयो भने त्यसमा शक्ति प्रविष्ट हुँदै जान्छ क्या। होइन भने राम्रा राम्रा हामीले कहिले पनि मूर्तिलाई पुजेर के अर्थ? मन्दिरमा बजारमा बेच्ने मूर्ति हेर्नुहोस् त, तपाईँले घरमा पूजा गर्ने भन्दा कति करोडौँ मूल्यका छन्। अह, सानो मूर्ति भए नि, सस्तो मूर्ति भए नि, एउटा ढुङ्गो भए पनि, शालिग्राम भए पनि हरेक दिन पूजन गर्दै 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 जाँदा त्यसमा शक्ति प्रविष्ट भएको छ र त्यो देव स्वरूप बनेको छ। तसर्थ देवतालाई चिन्नुपर्ने हुन्छ। हामीले धर्मलाई चिन्नुपर्छ, संस्कारलाई चिन्नुपर्छ, कर्तव्यलाई के गर्नुपर्छ त भन्दा अनुसरण गर्दै जानुपर्छ। बाउले जे गरे छोरोले त्यही गरे, जे गरे त्यही गर्दै जाने हो। अह, केही पर्दै अरू त पर्दै पर्दैन। त्यसो भए बाउले हलो जोत्थे, मैले पनि त्यही हलो जोतेर बसु त भन्छन् मान्छेले। बाले कर्म गर्थे बाबा, त्यो हलोभित्र त कर्म लुकेको छ नि, छैन? हलो भनेको कर्म हो। बाले कर्म गर्थे, छोरा तैँले पनि कर्मै गर। 6 महिना खाना पुगे पनि वर्षभरि खेती गर्थे। अहिले तेरो घरमा गहुँ फलेको छ, अलिकति 2 पाथी गहुँ दिन्छु, मलाई 1 पाथी चामल दे भन्थे। अर्म पर्म गर्थे र त संस्कार बचेको थियो। अहिले संस्कार हराउनुको कारण के? तपाईँले हामीले यसलाई बिगारेर हो, जानी जानी बिगारेर, हातमा बत्ती गाउँ गाउँ खत्ती बने जस्तै आफैभित्र केही छैन अनि बाहिर खोजेर कहाँबाट हुन्छ? हुँदै हुँदैन है। त्यो भएर आफूले आफैलाई चिन्नुपर्ने हुन्छ। हे हरि मनका हरि चिन हो, बाहिर खोज्दै नहिँड।
हे मनका हरि चिन हो, बाहिर खोज्दैन हिँड। हे मनका हरि चिन हो, बाहिर खोज्दैन हिँड। मनका हरि चिन हो, बाहिर खोज्दैन हिँड। हे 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 भगवान मनका हरि चिन हो, बाहिर खोज्दैन हिँड। हे मनका हरि चिन हो, बाहिर खोज्दैन हिँड। हे मनका हरि चिन हो, बाहिर खोज्दैन हिँड। हे मनका हरि चिन बाहिर खोज्दैन हिँड। हिँड हरि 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 गुरु दर्शन कृष्ण दर्शन हे भागवतको दर्शन, गुरु दर्शन कृष्ण दर्शन हे भागवतको दर्शन, तिनै चिजको दर्शन गर्ने हे सबै भक्त तर्छन्। हे मनका हरि
बाहिर खोज्दैन हिँड,
हे मनका हरि चिन हो बाहिर खोज्दैन हिँड, हे मनका हरि चिन हो बाहिर खोज्दैन हिँड, हे मनका हरि चिन हो बाहिर खोज्दैन हिँड।
अरे मनका हरि चिन हो बाहिर खोज्दैन हिँड,
हे मनका हरि चिन हो बाहिर खोज्दैन हिँड, हे मनका हरि चिन हो बाहिर खोज्दैन हिँड, हे मनका हरि चिन हो बाहिर खोज्दैन हिँड, हे भगवान मनका हरि चिन हो बाहिर खोज्दैन हिँड,
मनका हरि चिन हो बाहिर खोज्दैन हिँड, मनका हरि चिन हो बाहिर खोज्दैन हिँड,
हे मनका हरि चिन हो
बाहिर खोज्दैन हिँड,
हिँड। हरि हरि दुःख हुँदा रुन्छ मन, हे खुसी हुँदा हाँस्ने, दुःख हुँदा रुन्छ
हे दुःख हुँदा रुन्छ मन, खुसी हुँदा हाँस्ने।
हे संसारको चाल कस्तो, हे आफ्नै आत्मा नास्ने,
बाहिर खोज्दैन हिँड।
हे मनका हरि चिन हो बाहिर खोज्दैन हिँड, हे मनका हरि चिन हो बाहिर खोज्दैन हिँड। हे मनका हरि चिन हो बाहिर खोज्दैन हिँड, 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 हे भगवान मनका हरि चिन हो बाहिर खोज्दैन हिँड, हे मनका हरि चिन हो बाहिर खोज्दैन हिँड, हे मनका हरि चिन हो बाहिर खोज्दैन हिँड, हे मनका हरि चिन हो बाहिर खोज्दैन हिँड, हिँड। हरिहर भगवानको
जय
जय जय होस्, जय जय होस्।
जय हो।
हरि श्री कृष्ण गोविन्दम हरि मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं, कृष्ण वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो।
हे भज
वाणी गुणानुकथने श्रवणौ कथायं हस्तौ च कर्मसु मनस्तव पादयोर्नः स्मृत्यं श्रेयस्तव निवा सजगत् प्रणान्मे दृष्टि सतं दर्शनेस्तु भवत्तनुना। जय होस्। गोविन्द्रजी आउनुभयो, जय जय होस्। धेरै धेरै सम्मान। यतातिर पनि हजुरको दर्शन बेला बेला मिलिरहोस्। जय होस्। यो हाम्रो स्वर, हाम्रो शब्द, हाम्रा यो भावहरू भगवान्मै अर्पण गर्न पाऊँ, भगवान्मै समर्पित गर्न पाऊँ। यिनी वाणीहरू भगवान्कै नामहरू उच्चारण गर्नको लागि बनिएको स्वर व्यञ्जनहरू, व्यञ्जन र वर्ण मिलेर बनेको शब्दहरू हुन्छ। हामीले भनिन्थ्यो पढ्ने बेला पनि राम्रो हुन्थ्यो, व्यञ्जनभित्र ब्रह्म भेटिन्थ्यो, हो कि होइन? क पुरी क भनेर पढे हो होइन? अहिलेको त्यही पढ्छन् कि के पढ्छन्? कलम क भन्छन्। क भनेको ब्रह्माजी, पुरी भनेको नगर, क भनेको फेरि के भयो भन्दा ब्रह्माजी। ब्रह्माको नगर ब्रह्मा नगर भनेर पढाइन्थ्यो, क पुरी क भनेर पढाइन्थ्यो है। अहिले त्यही पनि हरायो। ब्रह्माको नगर ब्रह्मा नगर भनेर ब्रह्म तत्त्वको ज्ञान अक्षरबाट, वर्णबाट, व्यञ्जनबाट पनि सिकाइन्थ्यो।
वाणी गुणानुकथने अर्थात् भगवानका गुणानुवादहरू बोल्नको लागि बनेको यो वाणी हो, यो शब्दहरू निस्कनको लागि है। कति दुःख गरेर आइराखेको हुन्छ शब्द व्यञ्जन वर्ण। हामीले पढ्नु पर्थ्यो पहिले के पढेका थियौँ त भन्दा अकुह विसर्जनीयानाम कण्ठ, अ क र ह, क वर्ग क ख ग घ ङ र ह, यो कण्ठबाट आइराखेको हुन्छ। यसलाई के भन्नु त भन्दा कण्ठ शब्दहरू भनेर उच्चारण गर्नु। इचुएसानाम तालु ऋतु रसानाम मूर्धलितु लसानाम दन्त उपपद्मानि नमोष्ठौ यदतु कण्ठ तालु ऊर्ध्वतु कण्ठोष्ठम ओकारस दन्तोष्ठम जिह्वामूलम जिह्वामूली यस्य भनेर हामीले यसरी पढ्नु पर्थ्यो। अर्थात् व्यञ्जन वर्ण कहाँ कहाँ ठोकेर कसरी निस्किएका हुन्छन् भनेर संस्कृतमा पढ्न सिकाइन्थ्यो। यो वाणी पनि भगवानका गुणानुवादहरू गाउनको लागि बनेको हो शब्दहरू है। श्रवणौ कथायम भनेको यो कान भनेको भगवानका कथा सुन्नको लागि बनेको कान है भन्छ नि, नीतिले बताएको छ नि। कथा सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनिए बाला भिरी के फल, जिब्रो पढ्न र मन्त्र जप्न बनेको न स्वादका खातिर, यो चोला उपकार गर्न बनेको श्रृङ्गारमा के छ र। त्यो भएको हुनाले यो चोला पनि के गरेको भनेको उपकार, परोपकारको लागि बनेको यो चोला। पाणी कुडानु कथने श्रवणौ कथायम हस्तौ चकरमसु मनस्तव पादयो। हस्त भनेको हात भनेको कर्म गर्नको लागि बनेका, देव कर्म धर्म कर्म, अर्थात् सधैँभरि शङ्ख घण्ट बजाएर मुखमा भात आउने पनि त होइन नि फेरि है। हे हामीलाई थाहा छैन, बिहान बेलुकी मरिहत्ते गर्दा यहाँ बिहान बेलुकी दुई छाक खाना पुगेको छैन के को त्यहाँ है। धर्म भित्र कर्म हुन्छ क्या, कर्मभित्र पनि धर्म लुकेको हुन्छ, धर्मभित्र कर्म लुकेको हुन्छ, कर्मभित्र धर्म लुकेको हुन्छ। धर्म मिश्रित गरिएको कर्म पनि के हो त भन्दा भगवानप्रतिको समर्पण हो। यही बुझौँ क्या है। धर्म मिसाएर गरेको कर्म धार्मिक कर्म हो। त्यो खेत रोप्न जाने बेलामा, हलो लाउने बेलामा पनि हरि शरणम हरि शरणम भन्नुहोस्, मान्छेले भगवानका नाम ल्याओस् है। प्रभुको कृपा जति फल्ला त नि हामीले कर्म गर्दै जाने हो कि रे, हेरौँ उपरवाले कति फलाइदिन्छन्। हामी रोयौँ भनेर बेलौतीको एउटा रुखमा गएर 5000 रुख बेलौती फल्ने होइन है। छ भने फल्ला, छैन भने झरेछ ल एकचोटि बल्ल बल्ल फुलेको सुन्तलाको रुखभरि सबै असिना पानी आएर फुलभरि झारिदियो। ए भगवान् अहिले नखा त नि तैँले, अहिले यो रुखलाई मजबुत बनाउन दे भने रहेछ त नि, त्यही बुझे भइहाल्यो नि है। हस्तौ चकरमसु, हात भनेको कर्म गर्नको लागि भनेको, सत्कर्म गर्नको लागि भनेको, धार्मिक कर्म गर्नको लागि हात भनेको। मनस्तव पादयो न अर्थात् यो मन भनेको भगवानलाई स्मरण गर्नको लागि, सम्झनको लागि, हृदयमा राख्नको लागि भनेको यो मन है। स्मृत्या शिरस निवास जगत प्रणान्मे, अर्थात् स्मृतिमा, हृदयमा, अर्थात् यो हाम्रो मस्तिष्कमा पनि भगवानको नाम सङ्कीर्तन सदा सर्वदा आइराखोस्। दृष्टि सताम, अर्थात् यो दृष्टि भनेको आँखा, दर्शनेस्तु भवत्तनुनाम, यो भगवानलाई आँखा भनेको भगवानको दर्शन गर्नको लागि बनेको आँखा हो। जेमा पनि भगवानको स्वरूप देख्नुहोस् त्यही हो देवता। कुकुरलाई देख्नुहोस् काल भैरव भनिदिनुहोस्, गोरुलाई देख्नुहोस् भगवान शिवजीलाई सम्झिनुहोस्। हस् हस्। त्यसै गरेर गाईलाई देख्नुहोस् लक्ष्मी माता भनिदिनुहोस्। जेलाई देख्नुहुन्छ हरेक प्राणी यो चराचर जगत सम्पूर्ण भगवानकै अधीनमा छ भन्ने बुझ्नुहोस्। भगवानकै आत्मा परमात्माका अंश आत्मा तत्त्वहरू हुन् भन्नुहोस्, तिनैप्रति समर्पित हुनुहोस्। यही हो हाम्रो भाव, यही हो हाम्रो समर्पण, यही हो हाम्रो कर्तव्य। यो दर्शन पनि भगवानलाई जस्तै बिहान उठेर हाम्रो मृदङ्गम दर्पणम मणि भन्छ क्या, बिहान उठेर हेर्ने बेलामा के के सब वस्तु देखियो, कस्तो कस्तो आकृति हृदयमा बस्यो, त्यसले पनि सकारात्मक र नकारात्मक प्रभाव पारेको हुन्छ हामीलाई। त भएर सत प्रभावले के गर्ने हो त भन्दा आफैलाई भाव हुने हो। नकारात्मक भावले के हुन्छ त भन्दा नेगेटिभिटी बढाउँदै जान्छ। यो हाम्रो शरीर आफैमा पनि के छ त भन्दा दुईटा तवरले चलिराखेको छ, एउटा नेगेटिभ अर्को पोजिटिभ। एउटा नेगेटिभ भाइब्स देखिराखेको हुन्छ देब्रे, यो जस्तै हात दुईवटा छन्, हो कि होइन? त्यो भएर हाम्रो चिन्तन पनि एउटा सकारात्मक चिन्तन सोचिराखेको हुन्छ, अर्को नकारात्मक चिन्तन आइराखेको हुन्छ। सकारात्मकताले जितेको बेलामा त्यसलाई भाव के हुन्छ त भन्दा यदि सकारात्मकताले जितेको छ भने चाहिँ धर्म भाव पलाउँछ। नकारात्मकताले जित्यो भने के हुन्छ? राक्षसी भाव पलाउँछ, त्यसमा अधर्म भाव पलाउँछ। त्यो भएको हुनाले सकारात्मक भयो र सधैँभरि सत्कर्म र सद्धर्ममा लाग्यो भने त्यसले के गर्छ त भन्दा आत्मसन्तुष्टि प्रदान गर्छ। त्यही आत्मसन्तुष्टि भनेको जिउँदै वैकुण्ठ गएको आभास हो। त्यो भएर आफूले आफैलाई चिन्नु, आफैभित्र रमाउनु, आफैभित्र रम्नु, अरूलाई कहिले पनि कसलाई कुभलो चिताउनु हुँदैन। कुभलो चिताएर त्यो सुन्तलो गाल्ला गाली गर्ने भरि गरेर गर्ने भरि गरेर कागती बन्ने पनि होइन। सुन्तलोलाई अति राम्रो मानेर फेरि चिल्लो लागोलाई गरेर दिनदिनै घिउको धारा चढाएर फेरि सुन्तलो फेरि स्याउ फल्ने पनि होइन। हो त, मान्छेले लिएर आएकै हुन्छ कर्म। मान्छेले त अब नराम्रो समय आउँदैछ है बाबा, अब यसो नगर है भनेर गुरुले भनिदियो भने त्यही कर्ममा चले भइहाल्यो नि। त्यो भएको हुनाले गुरु तत्त्व ल्याउँ, गुरु भाव ल्याउँ, गुरु के गरौँ कसो गरौँ भनेर साक्षात्कार गरौँ, गुरुसँग समन्वय लिने गरौँ। यसले के हुन्छ, कर्मलाई हामीले गरिराखेको कर्म, हामी हिँडिराखेको मार्गलाई दिशा निर्देश गर्छ क्या है। त्यो भएको हुनाले किन भन्दा यदि काल आफ्नो परिस्थिति मिलेन भन्दैमा, अर्थात् यो समय दुष्ट छ भन्दैमा त्यहीको पछि लाग्यो भने त त्यही के हुन्छ त भन्दा राम मृग खोज्दै हिँडे जस्तो भइहाल्छ नि। थाहा छ राम मृग खोज्दै हिँडेको? थाहा छ कसरी हिँड्थे राम? सीताले मृग अर्थात् रावणले सीतालाई हरण गर्नको लागि लिएर आएको के त भन्दा मृग, नक्कली मृग बनाएर वनमा डुलाएको, यताउता डुलेको छ, उता डुलेको छ। आहा कति राम्रो मृग देखियो, यो मृगलाई मैले पाउन पाए हुन्थ्यो, यो मृग कति राम्रो छ, लौ न मेरो पतिदेव यो मृग मलाई दिनुहोस्, जसरी हुन्छ यो मृग मेरो हातमा ल्याइदिइबक्सोस् है मेरो स्वामी बिन्ती भनेर अति हठ गरेको हुनाले उनै रानीलाई के गर्नुहुन्छ त भन्दा रामले भन्नुहुन्छ, जब विनाशकाल भएको बेलामा बुद्धि पनि विपरीत चल्दियो, किनकि रामलाई थाहा थियो नि त, न निर्मित केन न दृष्टपूर्व न श्रूयते हेममय कुरङ्ग तथापि तृष्ण रघुनन्दनस्य विनाशकाले विपरीत बुद्धि। न कसैले पहिले बनाएको छन् हो, न दृष्टपूर्व न कहिले पहिले कहिले देखिएको छ, न श्रूयते हेममय कुरङ्ग न कहिले सुनेको छ, सुन जस्तो सुनकै मृग हुन्छ भन्ने न कहिले सुनेको छ। तैपनि अब समय विपरीत चलिराखेको बेलामा कसलाई त भन्दा रामलाई आइलाग्यो। के लाग्यो त भन्दा होला के र कतै बुढीले भनिहालिन्, विनाशकाले विपरीत बुद्धि मैले मृग खोजेर लिएर आउँछु भनेर निस्कनुभयो रामजी। जब निस्कनु भएको थियो सीता हरण हुन पुगिन्। त्यो भएको हुनाले केही छैन कसो होइन भन्दा पनि यही संसारभरि रोमल लिने तपाईँ हामी पनि त्यस्तै हुन्छौँ, हरण हुन पुग्छौँ। कसको हरण हुने भन्दा राक्षसले हरण गर्छ हामीलाई, लिएर जान्छ। अब के गर्ने, नलैजा नलैजा बा नलैजा, आचो आचो ऐया ऐया पोल्यो पोल्यो आचो आचो भन्दा भन्दै लान्छ। केले लान्छ? राक्षस भनेको के हो त? हामी भित्रै छ, राक्षस पनि यहीँ छ, देवता पनि यहीँ छ क्या। राक्षस भनेको चाहना हो है, मैले पहिले बताइसकेँ। राक्षस भनेको चाहना हो, देवता भनेको सन्तोष हो। यदि सन्तोष भाव शरीरमा हामीमा पलाइराखेको छ, सन्तोष भाव छ भने चाहिँ यो देव भाव बुझ्नु। यदि चाहना भाव वृद्धि विकास हुँदैछ भने त्यो राक्षस भाव बुझ्नु। त्यही हो नीति, त्यही हो ज्ञान, त्यही हो तत्त्व। यसरी विभिन्न नीतिका ज्ञानहरू हामीले भोलिबाट विभिन्न पुराणहरू हजुरलाई श्रवण गराउनेछौँ। विभिन्न पुराणहरू भोलिबाट नयाँ नयाँ पुराणहरू पनि श्रवण गराउनेछौँ। आउनुहोस् अब केही समय भजन सङ्कीर्तनमा हामी रम्नेछौँ। हाम्रो विपिन तिवारीज्यू, त्यसपछि हाम्रो डिबी गुरुङजी, त्यसपछि कुमार रविज्यूले भजन श्रवण गराउनुहुनेछ। अनि हामी केही यज्ञ सम्बन्धीको जानकारी लिनेछौँ। यो ध्वनि यन्त्र पूज्य कलाकारज्यूहरूलाई अर्पण गर्न चाहन्छु। सबैले जोरदार तालीले सम्मान गरिदिइबक्सोस्। जय जय हो।
जय हो राधाकृष्ण भगवानको। थोरै लेभल बढाउँ है यसको। जय श्री राधे। यसको है। ओम जय हो। लाउनु श्रद्धालु भक्तजन, व्यास गुरुदेवले हामीलाई आनन्दपूर्वक कथा श्रवण गराइराख्नु भएको छ। अति नै पुण्य भूमिमा आएर हजुरहरू कथा श्रवण गर्दै हुनुहुन्छ श्रद्धालु भक्तजन। अब केही समय भक्ति सङ्गीतमा आनन्दपूर्वक रमाउनुहोला। हाम्रा जति पनि कलाकार ज्यूहरू हुनुहुन्छ उहाँले हजुरहरूलाई पूर्ण रूपमा आनन्द दिने प्रयास गर्नुहुनेछ। गौरी शङ्कर भगवानको ल लाउनुहोस् एउटा मारुनी भजन गाउन गइराखेका छौँ, आनन्दपूर्वक नाच्नुहोला। आहे दश दिक्पाल नमन, आहे सरस्वती माही, खोलिदेऊ है पहिलो चरण, आहे खोलिदेऊ है पहिलो चरण। 1008 श्री सतगुरु देऊ देऊ शरण। आहे कृष्णजीको बाँसुरी बरै कहाँ बज्यो धुनी, वृन्दावन की जमुनाको तीर, आहे वृन्दावन की जमुनाको तीर। कहाँ देखो कहिले भेटु राधाजीलाई कठै मनमा पीर। कहाँ देखो कहिले भेटु राधाजीलाई कठै मनमा पीर। हा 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 हा। कह पुरबैको मारुनी, हजुर पश्चिमैको फुर्सुङ्गे। नसोधे है गीताङ्गेको गा, आहे नसोधे है गीताङ्गेको गा। बाँचे हाम्रो सँगै घरबार मारे होला जगतैको ना।
हाम्रो सँगै घरबार मरे होला जगतैमा। राधा कृष्ण भगवानको
जय हो।
हरे जिन्दगीको ए है भक्त के भर छ र, हरेकै छिनमा छोडिन्छ संसार। जिन्दगीको है भक्त के भर छ र, एकैछिनमा छोडिन्छ संसार। जिन्दगीको है भक्त के भर छ र, एकैछिनमा छोडिन्छ संसार। हरे एकैछिनमा छोडिन्छ संसार। राम्रो पनि है भक्त के साह्रो राम्रो हो, मरिजाने जिन्दगी हाम्रो हो। राम्रो पनि है भक्त के साह्रो राम्रो हो, मरिजाने जिन्दगी हाम्रो हो, मरिजाने जिन्दगी हाम्रो हो। नाच हो। धर्म कर्म है भक्त कीर्ति र नाम राख्नु, जहाँ गए नि ईश्वरकै नाम जप्नु। हे धर्म कर्म है भक्त कीर्ति र नाम राख्नु, जहाँ गए नि ईश्वरकै नाम जप्नु, जहाँ गए नि ईश्वरकै नाम जप्नु हो।
हरि बोलो बोलो बोलो।
एक दिन संसार है भक्त छोड्नु नै पर्छ, छोरा नाति कसले पोखी गर्छ। एक दिन संसार है भक्त छोड्नु नै पर्छ, छोरा नाति कसले पोखी गर्छ। हामीलाई छोरा नाति कसले पोखी गर्छ। नाच हो। अरे हेर्ने आँखा है भक्त छेकिदिन्छ जालैले, जान्न भन्दा लैजान्छ कालैले।
हेर्ने आँखा यही भक्त छेकिदिन्छ जालैले, जान्न भन्दा लैजान्छ कालैले, हामीलाई जान्न भन्दा लैजान्छ कालैले, अरे जान्न भन्दा लैजान्छ कालैले, अरे जान्न भन्दा लैजान्छ कालैले, अरे जान्न भन्दा लैजान्छ कालैले।
बोलो श्याम सुन्दर भगवानको
जय
शिवशंकर भोले बाबाको राष्ट्रदेव पशुपतिनाथ भगवानको
जय जय हो, जय हो।
सबै तिम्रो हरि के चढाउ भन, सबै तिम्रो हरि के चढाउ भन, छैन केही चढाउँछु यही मन। सबै तिम्रो हरि के चढाउ भन, छैन केही चढाउँछु यही मन। छैन केही हरि चढाउँछु यही मन, छैन केही चढाउँछु यही मन। छैन केही हरि चढाउँछु यही मन, छैन केही चढाउँछु यही मन। शिव छैन केही चढाउँछु यही मन। जय भोले जय हो।
हरि
हरि तिम्रै तन हरि तिम्रै हो मन, तिम्रै तन हरि तिम्रै हो मन, श्री हरिलाई नपरोस् बिर्सन। तिम्रै तन हरि तिम्रै हो मन, श्री हरिलाई नपरोस् बिर्सन। तिम्रै तन हरि तिम्रै हो मन, श्री हरिलाई नपरोस् बिर्सन। श्री हरिलाई नपरोस्
बिर्सना।
जय हो। हरि कहाँ होला हरि वैकुण्ठ भन्ने ठाउँ, कहाँ होला हरि वैकुण्ठ भन्ने ठाउँ, हरि हरि जप्दैमा मर्न होला हरि वैकुण्ठ भन्ने ठाउँ, हरि हरि जप्दैमा मर्न पाऊँ। हरि हरि प्रभु जप्दैमा मर्न पाऊँ, हरि हरि जप्दैमा मर्न पाऊँ। हरि हरि प्रभु जप्दैमा मर्न पाऊँ, हरि हरि जप्दैमा मर्न पाऊँ। साँच्चै हरि हरि जप्दैमा मर्न पाऊँ। जय हो। आहा। हरि संसारको प्रभु बन्धन टुटो, संसारको प्रभु बन्धन टुटोस्, शिव तिम्रो सम्झना नछुटोस्। संसारको प्रभु लौ न शिव तिम्रो सम्झना नछुटोस्। बोलो शिव शङ्कर भगवानको
जय।
हरि हे बोलायो मलाई कृष्णले, हे नटवर रूप तिम्रो मयूर पङ्ख शिरमा।
हो त नि,
हे बोलायो मलाई कृष्णले, वैजयन्ती माला लगाई जमुनाको तिरमा। हे बोलायो मलाई कृष्णले, टोलायो मनै टोलायो।
ओहो
हे बोलायो मलाई कृष्णले, हे टोलायो मनै टोलायो। हे बोलायो मलाई कृष्णले, टोलायो मनै टोलायो।
जय हो।
हे बोलायो मलाई कृष्णले, हे टोलायो मनै टोलायो।
मनै टोलायो।
हरि बोल, सबै नाचौँ, जय हो। आहा, हरि बोल,
हरि बोलायो मलाई कृष्णले, वृन्दावनमा मुरलीको सुनाउँदा धुन।
हो त नि,
हे बोलायो मलाई कृष्णले, गोपीसँग कृष्ण हिँड्दा राधा थालिन् रुन। बोलायो मलाई कृष्णले, ए टोलायो मनै टोला। हे बोलायो मलाई कृष्णले, हे टोलायो मनै टोलायो। हे बोलायो मलाई कृष्णले, हे टोलायो मनै टोलायो। हे बोलायो मलाई कृष्णले, टोलायो मनै टोलायो हो। आहा शम्भो। हरि बोलायो मलाई कृष्णले, कति दिन हिँड्छौ कृष्ण घर छोडी पर।
हो त नि,
हे बोलायो मलाई कृष्णले, दही मखन चोरी खान्छौ नमानेर डर। हे बोलायो मलाई कृष्णले, ए टोलायो मनै टोलायो। हे बोलायो मलाई कृष्णले, हे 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 टोलायो मनै टोलायो। अरे टोलायो मनै टोलायो, अरे टोलायो मनै टोलायो। राधा कृष्ण भगवानको जय।
जय। हरि हे हरि जगतैभरि, तर किन देखिन्नौ केही गरी। हे हरि जगतैभरि, तर किन देखिन्नौ केही गरी।
हरि बोल, जय हो।
नाच हो ओहो हरि अरे चाहिँदैन हिराको हार, चाहिँदैन मोती, चाहिँदैन हिराको हार, चाहिँदैन मोती, हृदयको अँधेरीमा बाल्न पाऊ ज्योति, हृदयको अँधेरीमा बाल्न पाऊ ज्योति। हे हरि जगतैभरि तर किन देखिन्न केही गरी, हे हरि जगतैभरि तर किन देखिन्न केही गरी। हरि फुल झैँ ओइली आखिरीमा झरी जाने चोला, फुल झैँ आखिरीमा झरी जाने चोला। हरि कीर्तन गरौँ भक्त जे जे होला होला, हरि कीर्तन गरौँ भक्त जे जे होला होला। हे हरि जगतैभरि तर किन देखिन्न केही गरी, हे हरि जगतैभरि तर किन देखिन के गरी नाच हो। हरि जिन्दगीमा जन्मेपछि दान गर्नुपर्छ, जिन्दगीमा जन्मेपछि दान गर्नुपर्छ। राजा होस् या सुकुम्बासी सबले मर्नुपर्छ, राजा होस् या सुकुम्बासी सबले मर्नुपर्छ। हे हरि जगतैभरि तर किन देखिन्न केही गरी, ए हरि जगतैभरि तर किन देखिन केही गरी, हरि तर किन देखिन्न केही गरी, हरि तर किन देखिन केही गरी।
जीवलु श्री कृष्णचन्द्र भगवानको आनन्दकन्द भगवानको राष्ट्रदेव पशुपतिनाथ भगवानको श्री कृष्ण गोविन्दम हरि मुरारे हे नाथ नारायण वासुदेव।
जय हो, जय हो, जय हो। श्री कृष्ण गोविन्द हरि मुरारी, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज, भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो।
यो हाम्रो ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति एवं सङ्कटमोचन विराट ज्ञान महायज्ञ 2082 श्रावण 1 गतेदेखि हिजो समुद्घाटन भयो। आज हामी हजुरहरूसँग सत्सङ्ग प्रवचन भनौँ, भोलिबाट कथा प्रवचन हुनेछ। हरेक दिन कथा छ, नयाँ नयाँ पुराणहरूको प्रवचन मैले हजुरहरूमाझ गर्नेछु। हजुरहरू पुराण श्रवण गर्न आउनुहुनेछ। यहाँ धेरै धेरै कथा भए तापनि नयाँ पुराणहरू, नयाँ कुराहरू यो बेलामा ग्रहण गर्नु पर्यो। मैले त यो पुराणै सुनेको थिएन, कस्तो होला भन्नु होला। नारद पुराण, त्यसै गरेर वराह पुराण आदि विभिन्न विभिन्न पुराणहरू, अग्नि पुराण, सूर्य पुराण, गणेश पुराण आदि धेरै धेरै पुराणहरू 50 दिनको समयसम्म मैले हजुरहरूमा आज वाचन गर्नेछु। हजुरहरू पुराण श्रवण गर्न आउनुहुनेछ र आजको दिन शुभारम्भको दिन पनि हो। यो पण्डालमा हामी आज पहिलो दिन बस्दैछौँ र हामीले यो आफ्नो यज्ञको बारेमा पनि हजुरहरूलाई जानकारी गराइराखेका छौँ। बुवा आमाहरू टाढा टाढाबाट आएर पनि यो यज्ञलाई दर्शन गर्नको लागि, कथा प्रवचन श्रवण गर्नको लागि धेरै समय छुट्याउनु भएको छ। यो पनि एक किसिमको दान हो है। दानमा सबैभन्दा उत्तम दान त ओदक दान भन्छ क्या, जल, ओदकम जलम सलिलम भन्छ। पानीको तीनवटा नाम धेरै छन् अमरकोशमा पानीका नामहरू, जसमा दानहरू मध्येमा सबैभन्दा ठुलो दान उदकम जल दान भनेको छ। तर समय दान पनि सानो दान त होइन है, यो समय पनि ठुलो दान हो। मान्छेको समय छँदै छैन, कसैको समय छैन, सबै व्यस्त छ है। तपाईँ र हामी बोलिराखेका छौँ, बिचमा ब्याक्टेरियाहरू चलिराखेका छन्, आफ्नै तालले चलिराखेका छन्। त्यो भएको हुनाले समय दान, समय पनि दान हो। तर समय दान कहिले गर्नुहुन्न? समय चाहिँ के गर्नुपर्छ त भन्दा भगवान्लाई मैले समय दान गरेर आएँ भन्न चाहिँ हुँदैन है। किन भन्दा त्यो हाम्रो कर्तव्य हो, दायित्व हो। ए तैँले मलाई समय दान गरेको मतलब म चाहिँ तँलाई कुरेर बसेको, तैँले आएर मलाई समय दिएको भन्ने हुन्छ नि त। मैले एकछिन समय दिएँ तिमीलाई भन्छन् नि कसैले। त्यो भएको हुनाले भगवान्ले हामीलाई समय दिने हो, हामीले त दिन पर्दैन। भगवान्का पार्षदहरू कति छन्, कति शिवका गणहरू कति धेरै हुनुहुन्छ, कति धेरै। हाम्रो लागि भगवान् शिवजीले श्रावण मास कुम्भ मेला प्रतिमूर्ति हुने तरिकाले, अहिले त सौभाग्य जताततै गुरुहरूका कथा प्रवचन, यता कथा उता कथा, जताततै कथा भइराखेको छ। आहा यो कथा यति रमाइलो रहेछ, त्यो कथा यति रमाइलो रहेछ भनेर रमाउन पाइने यस्तो सुन्दर। योबाट अलिपट्टि पर जानुभयो र देब्रे हाततिर जानुभयो भने त्यहाँ हाम्रो शीतल कृष्ण महाराजले कथा गरिरहनु भएको छ। अलि पर जानुभयो भने अर्को गुरुले कथा गरिरहनु भएको छ। विभिन्न विभिन्न कथाहरू भइराखेका छन्। भोलिबाट यहाँ पनि कथा प्रवचन हुनेछ र आज पहिलो दिन भएको हुनाले पनि र अलिकति हाम्रो व्यवस्थापन यताउता कलाकारजीहरूको पनि सम्पूर्ण मिलाउनु पर्ने भएको हुनाले पनि हामी आरती गर्नेछौँ र आजको कथालाई विराम दिनेछौँ। सबै उठौँ, अब आरती गरौँ। जय राधे होस्, हरि ओम होस्, जलौँ आरती। ओम स्थिरो भव विडुङ्गासुर भव वाजन्यः सुखमतसग्ने परिखवाहनम्म। ओम नमस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमो नमः। नमः कमलनाभाय नमस्ते जलसायिने नमस्ते केशवानन्त वासुदेव नमस्तुते। शुभं भवतु कल्याणम आरोग्यं धनसम्पद मम शत्रु विनाशाय दीपज्योतिर्नमोस्तुते। हरि ओम चन्द्रमा मनसोज तक्षक्षोः सूर्यो अजायत श्रोत्राद्वायु प्राण समुखादग्निरजायत।
सचक्षुः सूर्यो जायत, श्रोत्राद्वायु सप्राणसमुखादग्निरजायत।
ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण
हरिका चरण उपासक।
गति गति पारक रे।
ओम जय जगदीश हरे।
मनको थाल मनोहर प्रेम रूप बाती,
प्रभु प्रेम रूपवती,
उठौँ, बस्नु हुँदैन नि आरती गर्दा, उठौँ सबै उठौँ, उठौँ उठौँ,
भाव कपूर मंगल, भाव
भाव कपूर छ मंगल।
बस्नु हुँदैन, उठौँ।
आरती सब भांति।
ओम जय जगदीश हरे।
नित्य निरंजन निर्मल कारण अविनाशी,
प्रभु कारण अविनाशी,
शरणागत प्रतिपालक
शरणागत प्रतिपालक।
पालक सिन्मय सुख राशि।
ओम जय जगदीश हरे।
सृष्टि स्थिति लय कर्ता त्रिभुवन का स्वामी,
प्रभु त्रिभुवन का स्वामी,
भक्ति सुधा बरसाओ,
प्रेम सुधा बरसाओ।
शरण पर्यौ हामी।
ओम जय जगदीश हरे। हरिहर भगवानको, राष्ट्रदेव पशुपतिनाथको,
जय हो,
जय हो।
आजको आनन्दको।
जय हो,
असुर भाव निवारक तारक सुखदाता,
प्रभु तारक सुखदाता।
गुण अनुरूप तिमी हौ,
गुण अनुरूप तिमी हौ।
हरिहर औदाता।
ओम जय जगदीश हरे।
युग युग पालन गर्छौ अगणित रूप धरी,
प्रभु अगणित रूप धरी।
लीलामय रस विग्रह,
लीलामय रस विग्रह।
करुणामूर्ति हरे।
ओम जय जगदीश हरे।
समता शान्ति प्रदायक सज्जन हितकारी,
प्रभु सज्जन हितकारी।
शरण शरण अब पाऊ,
शरण शरण अब पाऊँ।
प्रभु भव भयहारी।
ओम जय जगदीश हरे। राधा कृष्ण भगवानको लक्ष्मीनारायण भगवानको हरिहर भगवानको 33 कोटी देवी देवताको राष्ट्रदेव पशुपतिनाथको
जय हो। जय जय। जय हो। जय हो।
भाव मनोहर देव साधक फलदायी,
प्रभु साधक फलदायी।
जीवन धन्य बनोस् प्रभु,
जीवन सफल बनोस् प्रभु।
पद सेवा पाई।
ओम जय जगदीश हरे।
संयम सुर सरिताको अविरल धार बहोस्,
प्रभु अविरल धार बहो।
जति जति जन्म भए पनि
जहाँ जहाँ जन्म भए पनि
प्रभुमा प्रेम रहोस्।
ओम जय जगदीश हरे।
प्रेम सहित शुभ आरती जसले नित्य गर्यो,
प्रभु जसले नित्य गर्यो।
दिन दिन निर्मल बन्दै,
प्रतिदिन पावन बन्दै।
त्यो भव सिन्धु तर्यो।
ओम जय जगदीश हरे।
ओम जय जगदीश
हरे प्रभु जय जगदीश हरे।
प्रभुका
चरण उपासक हरिका चरण उपासक कति कति पार तरे। ओम जय जगदीश हरे। ओम जय जगदीश।